Welcome to the Chirfar Premium Podcast supported by Garima Capital. आज हामी कुराकानी गर्दैछौँ एउटा यस्तो व्यक्तित्वसँग जसले स्टक ब्रोकरका रूपमा 15औँ वर्षदेखि काम गर्दै आउनुभएको छ। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। त्यस्तै स्टक ब्रोकर एसोसिएसनको दुई कार्यकाल अध्यक्ष भएर उहाँले काम गर्नुभयो। नियमनकारी निकायहरूसँग संयोजन गरेको अनुभव, त्यसपछि व्यवसायको अनुभव, आफै लगानीकर्ता भएर काम गरेको अनुभव, विभिन्न कम्पनीहरूमा एज अ प्रोमोटर पनि उहाँ हुनुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ प्रियराज रेग्मीसँग, Crystal Kanchenjunga Securities Private Limited broker number 50को अध्यक्ष हुनुहुन्छ उहाँ। अहिले बजारमा किन कारोबार सुस्त हुँदैछ, बजेटबाट के अपेक्षा गरेका छन् लगानीकर्ताहरूले, त्यस्तै धितोपत्र बोर्डले नयाँ अध्यक्ष पाउँदैछ, अब नयाँ अध्यक्षसँग के छन् अपेक्षाहरू, बजारको भविष्य चाहिँ कस्तो छ, कसरी अघि बढ्ला अबको बजार, के के गर्नुपर्छ सुधारका कामहरू, कसरी नेपालको सेयर मार्केटलाई चाहिँ एउटा स्वर्णिम युगमा पुर्याउने त, यावत विषयहरूमा आज हामी एकदमै खुलेर मजाले छलफल गर्दैछौँ यो पोडकास्टमा। आउनुहोस्, पोडकास्टतर्फै लागौँ। गरिमा क्यापिटल, समृद्धिको सारथी।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
सर नमस्कार।
नमस्कार।
धेरै कुराकानीहरू गर्न मन छ सरसँग र एउटा अपेक्षा चाहिँ मैले के गरेँ भने जस्तो हाम्रो यो पोडकास्टमा एकदमै रियल होइन, फुलबुट्टा नभरिएको फ्याक्ट कुराहरू नै आओस्, जसले चाहिँ अडियन्सहरूलाई वास्तविकता के हो त भन्ने बुझ्न अझ सहज होस्। सरबाट मैले त्यो अपेक्षा गरेँ। अब जस्तो बजारको रियल ड्राइभर चाहिँ ब्रोकरहरू हुन् सेयर मार्केटको नेपालमा भन्छन् होइन, के छ सर अहिले हेर्दाखेरि चाहिँ जुन सिचुएसन देखिएको छ, कारोबार एकदमै सुस्त हुँदै गयो। जस्तो केही समय अघिसम्म 8 अर्ब दैनिक रूपमा 8 अर्ब, 10 अर्ब, 12 अर्ब यस्तो कारोबार भइरहेको थियो। अहिले त 3 अर्ब कारोबार, 3 अर्बभन्दा पनि कम, 2 अर्ब, मैले अस्ति देखिरहेको थिएँ 2.5 अर्बको आसपासमा त्यो खालको कारोबार भइरहेछ। किन सुस्तायो सर बजार यसरी?
हजुरले भने जस्तो बजारको रियल ड्राइभर चाहिँ ब्रोकर हुनुपर्ने हो। इन्टरनेसनल प्र्याक्टिस, डेभलप मार्केटमा चाहिँ नि रियल ड्राइभर ब्रोकर हुन्छ।
हजुर।
जति ब्रोकर भाइब्रेन्ट भयो, जति ब्रोकरको स्कोप थपियो, जति ब्रोकरको कार्यक्षेत्र विस्तार भयो, जति ब्रोकरले चाहिँ आफ्नो सेवा चाहिँ दिन सक्ने अवस्था बन्यो, त्यो बेलामा चाहिँ ड्राइभर। तर नेपालमा चाहिँ नि ब्रोकर चाहिँ नि वास्तवमा बजारको ड्राइभर बनिसकेको अवस्था छैन, किनभने ब्रोकरको स्कोपहरू नै एकदमै लिमिटेड छ। हामीसँग चाहिँ नि औजारहरू कम छ। इभन चाहिँ नि ब्रोकरले एडभाइस समेत गर्न पाउँदैन हाम्रो बजारमा, होइन। बल्ल मार्जिन सुरु गर्ने भनिरहेछौँ, होइन। अहिले त हामीले सिम्पल चाहिँ ट्रेडिङको लागि प्लेटफर्म मात्रै उपलब्ध गराउने काम गरिरहेछौँ। त्यसले गर्दाखेरि हुनपर्ने चाहिँ यहाँले भने जस्तो यो सेकेन्डरी मार्केटको रियल ड्राइभर चाहिँ ब्रोकर हुनुपर्ने हो, तर हाम्रो बजार त्यो लेभलमा पुगेको छैन र त्यो लेभलमा चाहिँ ब्रोकरहरू डेभलप भइसकेको अथवा ब्रोकरहरूको स्कोप बढिसकेको अवस्था छैन।
होइन, सिन डाइरेक्टली सिन त्यस्तो नभए पनि अनसिन रूपमा चाहिँ ब्रोकरहरू नै हुन् ड्राइभर भन्ने छ।
अब तपाईँले केलाई इङ्गित गर्नु खोज्नुभयो अब, होइन, त्यो तपाईँले नै बुझ्नुहोस्। अब अलिअलि इन्भेस्टमेन्ट ब्रोकरहरूले गरेका हुन्छन्, आफूले कमाएको चिजलाई यहाँ लगाएका हुन्छन् भन्ने किसिमले भनेको हो भने त्यो अलग कुरा हो, तर त्यो पनि देखिँदैन। तपाईँहरूले देखेको जस्तो त्यस्तो होइन। बरु अहिले रियल बजारको ड्राइभर त चाहिँ कर्पोरेट हाउस अथवा हाइड्रोका प्रमोटरहरू, जसले पुँजी बजारबाट म्याक्सिमम् बेनिफिट लिइरहेछन्, होइन। हाइड्रोको सेयरमा बजारले पनि राम्रो प्रिमियम दिइरहेछ अहिले, होइन।
हजुर।
डिभिडेन्ड दिनै नसक्ने कम्पनीहरू, लाइफ टाइममा चाहिँ नि ऋणै तिर्न नसक्ने कम्पनीहरू पनि तपाईँको चाहिँ 400, 500, 700, 800मा चाहिँ नि बिक्री दिइरहेछ।
राम्रो एक्जिट अपर्च्युनिटी दिइरहेछ प्रमोटरहरूलाई।
त्यसले गर्दाखेरि चाहिँ नि यहाँबाट जसले चाहिँ नि बढी बेनिफिट ल्याएछ, होइन, त्यसलाई चाहिँ रियल ड्राइभर त्यही नै हुनु।
जोसँग फन्ड छ त्यही नै ड्राइभर हुने भयो सरको।
जसले पुँजी बनाएको छ, त्यो पुँजी बजारलाई जसले बढी उपयोग गरेको छ त्यो नै ड्राइभर हुने भयो नि।
ब्रोकरहरूको जुन दायरा छ अझै बढाइनुपर्छ भन्ने विषयमा शङ्का नै रहेन। त्यो विषयमा त काम गर्नुपर्छ भनेर धितोपत्र बोर्डले पनि गर्न खोजेकै हो, तर अब कहाँनिर अड्किरहेछ। खैर, अब यो एउटा कुरा चाहिँ सुस्त चाहिँ किन भयो सर कारोबार?
होइन, कारोबार यस्तो छ, यो जब नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसकेपछि अब सरकारको एजेन्डा अथवा जनतासँग भोट मागेको त सुशासन कायम गर्ने, हामी सुशासन कायम गर्छु भन्ने किसिमले चाहिँ आएको थिए।
हजुर।
अब त्यो क्रममा चाहिँ नयाँ सरकार बन्ने बित्तिकै अलिकति व्यवसायीमाथि चाहिँ नियन्त्रण लिने, अलिकति अनुसन्धानको दायरामा ल्याउने यो अवस्था चाहिँ बन्यो।
हजुर।
त्यसले गर्दाखेरि अब चाहिँ रियल व्यवसायीहरूको मनस्थिति पनि अलिकति गिरेको अवस्था बन्यो होइन।
हजुर।
अनि उनीहरू आफ्नो पुरानो कामलाई व्यवस्थित गर्नको लागि अथवा त्यो चिजमा आफूले डिफेन्स गर्नको लागि अब ध्यान चाहिँ नि बजारमा लगानी गर्ने भन्दा पनि होइन, डिफेन्सतिर, अब आफूलाई जोगाउनेतिर त्यतातिर चाहिँ नि लागेर यसमा प्रायोरिटी कम परेको, प्रायोरिटी चाहिँ कम भएको जस्तो लाग्छ बजारको लागि अहिले लगानी परेन।
बजार प्राथमिकतामा परेन, आफूलाई कसरी म्यानेज गर्ने, कसरी जोगाउने भन्नेतिर नै लागे व्यवसायीहरू भन्ने रह्यो। होइन, यसमा म एउटा चाहिँ के देख्छु भने जस्तो कि तपाईँको अब हामीतिर पनि अनुसन्धान हुने हो कि होइन, ठुला लगानीकर्ताहरू इभन ब्रोकर हाउसहरू नै, त्यसपछि अब सरकारले के के गर्ने हो भन्ने एउटा त्रास पनि देख्छु म। त्यस्तो डरको माहौल पनि हो।
होइन, पर्टिकुलरली ब्रोकर हाउसमा अथवा ठुला लगानीकर्तामा सेयर किनेकै भरमा अथवा ब्रोकरले व्यवसाय गरेकै भरमा त्यस्तो किसिमको सरकारले पिक गरेर अनुसन्धान गर्ने अवस्था त हो जस्तो लाग्दैन। किनभने हाम्रो भेटघाटमा हामी छलफलमा जाँदाखेरि पनि त्यो किसिमको इन्डिकेसनहरू छैन। अब रेगुलर धितोपत्र बोर्डले गर्ने इन्सपेक्सन, नेप्सेले गर्ने इन्सपेक्सन, अब सामान्य कारोबारका विवरणहरू माग्ने अथवा अन्य निकायहरूले गरेका अनुसन्धानका कारणले गर्दाखेरि ब्रोकरहरू तानिने, ठुला इन्भेस्टरहरू तानिने, त्यो चाहिँ अलग पाटो हो। तर सेयर बजारलाई नै लक्षित गरेर त्यस्तो अनुसन्धान अथवा धरपकड त्यस्तो होला जस्तो लाग्दैन र त्यस्तो देखिएको पनि छैन, त्यस्तो सङ्केतहरू केही छैन।
बजारमा हल्ला त के छ भने तपाईँको कसैले 10,000 किता बाई अर्डर राख्यो भने पनि नेप्सेले सोधिहाल्छ, यो कसको हो, किन राखिस्, 25% लिएको छस् योसँग, यसले बुझाएको छ कि छैन, 25% भनेर सोधिहाल्छ। 10,000 20,000 किता बाई अर्डर कसैले राख्यो भने पनि भन्ने छ। त्यो लेभलको हो र अहिले?
होइन, स्याम्पलिङमा केही भएको छ भने अलग कुरा हो त्यो। खोइ अब हामी कहाँ त अहिलेसम्म सोधेको त्यस्तो देख्दैनौँ हामी, होइन। अब तपाईँको अब जुन चाहिँ नि एउटा अनुशासित भएर चाहिँ नि कारोबार गर्नुपर्ने छ, सुशासनको एउटा पार्ट पनि होला त्यो।
हजुर।
अब कसैले आफ्नो क्षमता अनुसार उसको क्यापासिटी अनुसार काम गरेको छ, नेप्सेको धितोपत्र बोर्डको चाहिँ नि कम्प्लायन्सलाई होइन पुरा गरेको छ र एउटा ब्रोकरले आफ्नो रिस्कलाई चाहिँ नि हेरेर, आफ्नो जोखिमलाई हेरेर चाहिँ कारोबार गर्न दिएको छ भने त्यस्तो समस्या छ जस्तो लाग्दैन मलाई, होइन, त्यस्तो देखिँदैन।
अनि बजारमा त एकदमै हल्ला खल्ला त्यही नै छ कि सबै ब्रोकरहरू पनि डराइरहेछन्, लगानीकर्ताहरू पनि अब ठुलो पैसा हाल्नेहरू सबै डराए, सबैले बदमासी नै गरेका छन् यहाँ नेपालमा भन्छन् क्या, त्यस्तो छ र अवस्था?
होइन, त्यस्तो होइन, मलाई त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन। अलिकति चाहिँ नि के भने अब यो कारोबार गर्ने ब्रोकरहरू डराउने अथवा बजारका साना मान्छे डराउने, ठुला मान्छे डराउने भने नि मार्केट भने त ठुलो फोर्स हो, यसमा सबै कम्पोनेन्ट हुन्छ। मार्केट बन्नको लागि ब्रोकर, मर्चेन्ट ब्याङ्कर, साना लगानीकर्ता, ठुलो लगानीकर्ता, कर्पोरेट हाउस, इन्स्टिट्युसन, यो सबै मिलेर बजार बन्ने हो। बजारलाई तपाईँले माथिबाट हेर्नुभयो भने त त्यो त ठुलो हो नि त, होइन। अब त्यसमा चाहिँ अहिले अभियसली चाहिँ के भयो भन्दाखेरि सरकारले जुन सुशासन कायम गर्छु भनेर चाहिँ नि गर्दाखेरि सबैले म म भनेको अवस्था पनि एउटा होला, होइन।
हजुर, हजुर।
मेरो केही कमी कमजोरी छ कि होइन, यसले मलाई चाहिँ काहीँ असर गर्छ कि भन्ने किसिमको एउटा किसिमले चाहिँ नि आन्तरिक रूपमा आफूले आफूलाई ड्यु डिलिजेन्स गरे भनौँ न, आफूलाई चाहिँ नि मूल्याङ्कन गरिरहेको अवस्था पनि होला। अर्को चाहिँ नि के भने मुख्य गरी ठुला कर्पोरेट हाउसमाथि चाहिँ नि जुन धरपकड एउटा देखियो, जस्तै कहिले ब्याङ्कर होइन, कहिले चाहिँ ठुला उद्योगपतिहरू, यो भएको अवस्थामा चाहिँ अलिकति मान्छेहरूको मनोबल गिरेको होइन। यसले चाहिँ इकोसिस्टमलाई नै चाहिँ नि असर गर्ने हो कि, हाम्रो त एकदम क्लोज्ड इकोनोमी छ होइन, एकदम सीमित मान्छेमाले चाहिँ नि कर्पोरेट हाउसहरूलाई लिड गरिरहेछ, उनीहरू बिग्रियो भने भोलि ब्याङ्कको ब्यालेन्स सिट बिग्रिने हो कि होइन, त्यसको चाहिँ नि वरिपरि उनीहरूसँग रिलेटेड कारोबारी मान्छेहरू पनि चाहिँ समस्यामा पर्ने हुन् कि, त्यसले बजारलाई इम्प्याक्ट गर्छ कि।
हजुर।
अब सरकारले पनि चाहिँ नि सरकार बनेपछि सुशासनतिर लाग्यो, अब सरकारको चाहिँ नि वार्षिक नीति कार्यक्रम आयो, बजेट, अनि अहिले अध्यादेश मार्फत चाहिँ नि ऐनहरू संशोधन अथवा विधेयकहरू बन्ने क्रम, यो सबै चिजहरू हेरेर एकदमै नयाँ सरकारको लाइन चाहिँ वास्तवमा के हुन्छ त होइन, यसले चाहिँ नि कसरी चाहिँ नि देशको इकोनोमीलाई अगाडि बढाउँछ, रियलमा प्राइभेट सेक्टरलाई चाहिँ नि यसको बजेट मार्फत, वार्षिक कार्यक्रम मार्फत अथवा चाहिँ नि ऐन नियम सुधार मार्फत कति सहजीकरण गर्छ त, अथवा डुइङ बिजनेसलाई चाहिँ कति इज गर्छ, अनि यो सबै चिज हेरौँ। बजार त चाहिँ नि दीर्घकालमा चलिरहने चिज हो, एक महिना ढिलो लगानी गर्दा केही फरक पर्ने छैन, सबै चिजहरू प्रष्ट भएर अगाडि बढौँ भनेर मान्छेहरू वेट एन्ड सीको अवस्थामा बसेको हो कि जस्तो लाग्छ।
यो सबैजनाले तपाईँहरूले धरपकड भन्दै गर्दा जस्तो मलाई अलिकति एउटा बुझाइदिनु न, मैले नबुझे हो कि होइन। जस्तै कुरा आयो के भन्दा व्यवसायको जुन तपाईँले घरानाको कुरा गर्नुभयो, शङ्कर ग्रुपको उपाध्यक्ष सुलभ अग्रवाल अहिले हिरासतमा छन्, उनीमाथि सम्पत्ति शुद्धिकरण लगायत बिमा ऐन अन्तर्गतको कसुर, धितोपत्र ऐन अन्तर्गतको कसुर, त्यसमा अनुसन्धान भइरहेछ। दीपक भट्टको कुरा रह्यो, अब उनको पनि त्यही नै छ, सम्पत्ति शुद्धिकरण, ब्याङ्किङ कसुर, बिमा ऐन, धितोपत्र ऐन। अब क्लोजली हेर्दाखेरि के देखियो भन्दाखेरि संस्थाहरू खडा गरेर होइन, आफ्नो पकडमा छन् संस्थाहरू, एउटा संस्थाबाट सेयर आफैले किनेको छ, त्यसपछि त्यो सेयर खातामा आउने बित्तिकै 3-4 दिनपछि फेरि आफ्नै संस्थाहरूलाई बेचिदिएको छ, पब्लिक कम्पनीहरूलाई सस्तोमा आफूले किनेको छ, आफ्नै कम्पनीसँग, आफ्नै पकडमा भएको कम्पनीसँग, अनि त्यसलाई चाहिँ नाफा खाएर त्यसमा 15-20% नाफा खाएर फेरि आफ्नै कम्पनीहरूलाई बेचेको छ। त्यहाँ बदमासी त भएको छ। अनि त्यसपछि जुन कम्पनी शेखर गोल्छाको केसमा चाहिँ जुन कम्पनीबाट दीपक भट्ट, सुलभ अग्रवालहरूले त्यसरी सेयर किने, त्यो कम्पनीका उनी अध्यक्ष थिए, राजीनामा दिए। यो हिमालयन रिइन्सुरेन्सको कुरा गर्दैछु म। अब भनेपछि यस्तो केसमा के अब अनुसन्धानै हुन नहुने हो, त्यसलाई धरपकड भन्ने कि? खासमा धरपकड भने चाहिँ के तपाईँहरूले?
होइन, यसमा यस्तो छ, दुईवटा पाटो छ। एउटा अब जस्तै दीपक भट्ट अथवा सुलभको केसमा चाहिँ नि अहिले पनि उहाँहरू अनुसन्धानकै दायरामा हुनुहुन्छ, अनुसन्धान नै गरिरहेको अवस्था छ र अलिकति बाहिरबाट नेकेड आईले हेर्दाखेरि पनि अलिकति सिस्टममा चाहिँ केही चाहिँ आफ्नो लाभका लागि चाहिँ नि केही गर्न खोजेको हो कि जस्तो देखिन्छ होइन। तर अब त्योभन्दा बाहेकका व्यवसायीहरूको केसमा चाहिँ नि उहाँहरूलाई चाहिँ समाउने, जस्तै ब्याङ्करलाई ज्योति प्रकाश पाण्डेलाई चाहिँ समाते, तर अदालतले चाहिँ साधारण तारिकमा छोडिदिएको छ होइन।
अदालतले त
इभन शेखर गोल्छालाई पनि चाहिँ नि समात्यो, उहाँले पनि हिमालय रीमा म अध्यक्ष हो, तर जति बेला मेरो नोटिसमा आयो त्यसपछि त मैले छोडिदिएँ भनेर चाहिँ नि उहाँले अध्यक्ष नै छोडिसकेको अवस्था थियो। अब न्यायालयले पनि चाहिँ नि उहाँलाई चाहिँ नि भित्र राखिराख्न जरुरी छैन भनेर चाहिँ गरिदिएको अवस्था छ। यसमा चाहिँ के हो भने ठुलो सङ्गठित रूपमा एकदमै चाहिँ नि ठुलो अपराध, जघन्य किसिमको अपराध गरेको छैन भने बिजनेस हाउसहरूलाई चाहिँ नि यसरी थुनेर राख्न भन्दा, बिजनेस हाउसका मान्छेहरूलाई त्यसरी राख्न भन्दा अलिकति फाइनेन्सियल पेनाल्टी गर्ने, अनुसन्धान भएपछि मुद्दा लगाउने होइन, तर चाहिँ नि के भने बिजनेस गरिरहन चाहिँ नि दिने। अब भोलि बिजनेस एकातिर छ, त्यहाँ रोजगारी छ, उत्पादन छ, कर्मचारी छ, त्यो वर्षौँदेखि चाहिँ यस्ता ब्याङ्कको ऋण छ, यो सबै चिज छ। तर अब मान्छेलाई लिएर गएर भित्र राखिदिएपछि त त्यो सबै चिज ठप्प होला नि त होइन। ठप्प भइसकेपछि त्यसले इकोनोमीलाई असर गर्ला होइन। त्यो चाहिँ भनौँ न सुलभ अग्रवालको कुरा अहिले हामीले गरियो, शङ्कर ग्रुप भनौँ न, शङ्कर ग्रुप अथवा जगदम्बा ग्रुप, उहाँहरू चाहिँ नि भित्र गएर कस्टडीमा बस्दै गर्दाखेरि चाहिँ नि तपाईँको अलिकति चाहिँ नि त्यसको एकदमै रियल चाहिँ नि इम्प्याक्ट एनालाइसिस गरेर रोजगारीमा के असर पर्छ, उत्पादनमा के असर गर्छ, उनीहरूले चलाएको चाहिँ नि ब्याङ्कको पैसा होइन, त्यसको रिकभरीमा चाहिँ नि असर गर्छ कि गर्दैन भन्ने चिजहरू चाहिँ हेरिनुपर्छ। र त्यसले चाहिँ त्यो ठ्याक्क चाहिँ नि उहाँहरू कारवाहीमा पर्नुपर्छ अनियमितता भएको छ भने, तर चाहिँ नि यतापट्टि इकोनोमी चाहिँ बिग्रिन भएन भन्ने किसिमको मान्छेको कन्सर्न हो कि जस्तो लाग्छ। मान्छेहरू चाहिँ त्यसरी आत्तिएको हो होइन। कसैले अनियमितता गर्यो गरेन के भयो भन्दा पनि त्यो चाहिँ मान्छेले चाहिँ के भने एउटा कर्पोरेट हाउसको मान्छे समातिने बित्तिकै त्यसको चेन इफेक्ट कहाँ पुग्छ भन्ने सोचेर, अनि क्यापिटल मार्केट त सेन्सिटिभ हुन्छ हाम्रो बजार त होइन, अनि त्यसलाई सेन्स गरेर मान्छेले चाहिँ यता प्राइसमा चाहिँ नि त्यो चिज चाहिँ रिफ्लेक्ट हुँदै आएको हो कि जस्तो लाग्छ।
त्यो तपाईँहरूलाई त अर्थमन्त्रीले बोलाएर सेयर मार्केटमा त के को सम्पत्ति शुद्धिकरण हुनु र होइन, त्यति फेयर छ, ट्रान्जेक्सनहरू सबै डिजिटल छ तपाईँहरूको, हामीले त सबै सेक्टरलाई नै सेयर मार्केट जस्तो, पुँजी बजार जस्तो बनाउन खोजेको हो, क्यापिटल मार्केट जस्तो भन्नुभयो क्या अरे होइन, पहिला केही हप्ता अगाडिको कुरा होला यो, हप्ता महिना।
त्यो रियालिटीमा नि हो होइन। हामी कहाँ चाहिँ क्यासको ट्रान्जेक्सन हुँदैन होइन, केवाइसी प्रपर छ। अहिले पनि चाहिँ नि मैले सुनिरहेको थिएँ, पत्र पत्रिकामा पढिरहेको थिएँ, डिटेल प्रतिवेदन त मैले हेरेको छैन। उहाँ त्यो एपिजीको टिम आएर चाहिँ नि थप सुधार गर्नुपर्ने चिजमा नि सेयर बजारको चिज चाहिँ नि त्यति ठुलो इस्यु छ जस्तो लाग्दैन। किनभने हामी ब्रोकरहरू अथवा यो व्यवसायमा हामीले अलि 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 अरू क्षेत्रभन्दा अलि व्यवस्थित नै छौँ जस्तो लाग्छ। केवाइसीदेखि लिएर गएर क्यासको ट्रान्जेक्सनदेखि लिएर गएर डिस्क्लोजरका चिजहरूदेखि लिएर गएर यो चिजमा चाहिँ अलि अलि छौँ, धेरै धेरै यो चाहिँ धेरै ट्रान्सपेरेन्सीतिर गएको छ जस्तो लाग्छ।
त्यही त, अब यो कारोबार सुस्तायो, यसमा चाहिँ जुन लिमिट ब्रोकरहरूले दिइरहेको थिए त्यसमा पनि अलिकति कन्ट्रोल गरे धेरै नै। नेप्सेले एउटा नोटिस पनि निकाल्यो नि, हुन त पहिलेदेखिको व्यवस्था हो त्यो, 25% पहिला लिएर त्यसपछि मात्रै तिमीले त्यसको 4 गुणासम्म चाहिँ लिमिट दियो, अनि त्यसपछि समयमा भुक्तानी लियो ग्राहकसँग भन्ने त्यो पहिलेकै व्यवस्था हो। त्यसलाई फेरि एकचोटि मैले कुरा गर्दाखेरि नेप्सेको प्रवक्ताले चाहिँ रिमाइन्ड गराइदिएको हामीले भन्ने कुरा गर्दै हुनुहुन्थ्यो, यो पुरानै व्यवस्था हो भन्दै हुनुहुन्थ्यो। त्यसले पनि बजारमा अलिकति ब्रोकरहरूले लिमिट अलिकति जुन हिसाबले पहिला एकदम फ्रिली छोडिरहेको थिए त्यसमा टाइट गरेको अवस्था हो अहिले के हो?
यो चाहिँ अब सेल्फ डिसिप्लिनको पार्ट पनि हो जस्तो लाग्छ। अनि ओभरअलमा चाहिँ नयाँ सरकार बनिसकेपछि जुन सुशासनको चाहिँ नि नीति अवलम्बन गर्ने भनेको छ अथवा चाहिँ शून्य सहनशीलता भनेर चाहिँ नि जुन सुशासनमा एकदमै चाहिँ गर्ने भनेको छ, त्यसको एउटा पार्ट पनि होला।
हजुर,
अब त्यसले चाहिँ नि अनि अर्को चाहिँ नि जुन यही सेयर ट्रान्जेक्सनमा जुन दीपक भट्ट अथवा सुलभ अग्रवालसँग रिलेटेड जुन 55 नम्बर ब्रोकरसँग सम्बन्धित चिज भइसकेपछि पनि त्यो रिस्कलाई चाहिँ नि तिमीहरूले हेर, एडभान्स नै नलिकन काम गर्दाखेरि भोलि चाहिँ नि अप्ठ्यारो अवस्था पर्न सक्छ भनेर नेप्सेले चाहिँ नि सचेत पनि गरा होला।
हो,
अब त्यसको पनि अलिकति त्यो चिज सम्झाइदिँदाखेरि नेप्सेले चाहिँ रिमाइन्ड गराइदिँदाखेरि चाहिँ नि ब्रोकरहरूले चाहिँ आफूलाई अलिकति सेल्फ एनालाइसिस गरेको होला। एनालाइसिस गरेर धेरै जोखिम चाहिँ नल्याउँ होइन। र फेरि चाहिँ जुन किसिमले चाहिँ नि 55 नम्बरको केसमा जसरी प्रतिवेदन बाहिर आयो त्यहाँ चाहिँ प्रष्ट रूपमा चाहिँ नि एडभान्स नलिकन कारोबार गरेको अनि रापसाप नभइकन खातामा सेयर हस्तान्तरण गरेको भनिसकेपछि त भोलि सानो ठुलो जे जे भए पनि केसको प्रकृति त एउटै हुनसक्छ भन्ने किसिमले सकेसम्मको सावधानी चाहिँ नि ब्रोकरहरूले अपनाउनु खोजेको होला।
हजुर।
त्यसमा
ब्रोकरले त्यसरी लिमिट नछोड्ने हो भने त नेपालको अहिलेको अवस्थामा नेपालको मार्केटमा तपाईँको दैनिक त्यही धेरै कारोबार हुने भनेको त्यही 5-7 अर्बको मात्रै हो। त्यस्तो खालको 3200 नै नेप्से इन्डेक्स यदि 3200 नै क्रस गर्ने अवस्थामा पनि 10 अर्बभन्दा बढीको त कारोबारै हुँदैन अब भन्छ नि।
यो बजार अलिकति पछिल्लो समयमा अलिकति विकृत पनि भएको हो होइन। हाम्रो बजारमा चाहिँ इन्भेस्टरभन्दा ट्रेडरहरू बढी हाबी भएको हो र चाहिँ बजारका मान्छेहरूले ट्रेडरहरूले पैसा पनि गुमाएको अवस्था हो, आफ्नो पुँजीलाई चाहिँ जानी जानी क्षयीकरण गरेको होइन। किनभने अनावश्यक लिभरेज ब्रोकरसँग लिने, उधारो लिने, अनि चाहिँ नि ब्रोकरले पनि लामो समय त्यसलाई थेग्न सक्दैन, थेग्न नसकेपछि त्यसलाई चाहिँ बेचाउनु पर्यो, बेच भन्नु पर्यो।
हजुर। हजुर।
अनि बजार चाहिँ ट्रेडरले भनेअनुसार बजार चल्दैन होइन। बजारको चाहिँ आफ्नै गति हुन्छ, उसको आफ्नै चाहिँ नि नियम हुन्छ भनौँ न, उसको आफ्नै चक्र हुन्छ, आफ्नै किसिमले बजार चल्या हुन्छ। ट्रेडरले सोचेअनुसार बजार चल्दैन, नचलिसकेपछि चाहिँ नि उनीहरूले आफूलाई लुज पनि गरेको हो होइन, आफ्नो पुँजीलाई चाहिँ क्षयीकरण गराइराखेको अवस्था नि हो। यो एउटा विकृतिको पार्ट हो। अब पहिला पहिला चाहिँ भनौँ न यो विशेष गरी यो चाहिँ नयाँ ब्रोकरहरू थपियो नि, ब्याङ्कलाई ब्रोकर दिइयो होइन, डिलरहरू आए, अनि ब्रोकरमा चाहिँ नि हाम्रो मार्केटको साइजभन्दा बढी चाहिँ नि ब्रोकरको सङ्ख्या भयो, सबैलाई सस्टेनाबिलिटीको चिन्ता भयो होइन। चिन्ता भइसकेपछि अलिकति अस्वस्थ प्रतिस्पर्धा, ब्रोकरहरूले पनि ग्राहक तान्नको लागि अलिकति किसिमको चाहिँ नि हामी हेरिदिन्छौँ भन्ने किसिमको कुराहरू गरे होला। इन्भेस्टरले पनि त्यो चिजलाई चाहिँ नि कस्ट बेनिफिट एनालाइसिस नगरिकन त्यसलाई चाहिँ उपयोग गर्न खोजे, त्यसले हो। तर चाहिँ नि मार्केट चाहिँ एउटा सिस्टममा चल्ने भनेपछि त्यो सिस्टममा चलिहाल्छ। त्यसले चाहिँ नि ए ब्रोकरले दिए उधारो नदिएका कारणले गर्दाखेरि सेयर बजार चलेन भन्ने भाष्य हामीले क्रिएट गर्न हुँदैन। र बजार भनेको त्यस्तो होइन। बजार भनेको ओभरअलमा बजारमा देखिने अपर्च्युनिटी हो। यहाँ अपर्च्युनिटी छ, बजार बढ्छ भनेपछि के को ब्रोकरको पैसा, ब्रोकरकोमा एडभान्स रूपमा चाहिँ नि चेकहरू आउन थाल्छ, एडभान्स पेमेन्टहरू आउन थाल्छ, पहिल्यै जम्मा गरेर सेयर किन्न थाल्छन्, त्यो हुन्छ। जस्तै सुनको भाउ बढ्छ भनेपछि सुनमा त उधारो थिएन नि त, होइन?
थिएन।
मान्छेहरूले चाहिँ नि पहिल्यै पैसा तिरेर पनि चाहिँ नि सुन किने, होइन? भलै अहिले तिनीहरू लसमा गए होला, होइन? त्यो आफ्नो ठाउँमा छ। त्यसले गर्दाखेरि यो चाहिँ ब्रोकरले दिने उधारो र चाहिँ नि भनौँ न चाहिँ पेमेन्ट गरेर सेयर किन्नेले बजारको भविष्य अथवा भोलम अथवा इन्डेक्स निर्धारण गर्ने होइन। लगानीकर्ताले देख्ने आशा, भविष्यप्रति कति चाहिँ आशावादी हुन सक्छन्।
भनेपछि अहिले आशावादी छैनन् लगानीकर्ताहरू?
होइन, आशावादी छैनन् भन्ने होइन, आशावादी वेट एन्ड सीमा छन् अहिले। अहिले हेरेर बसेका छन् नीति, कार्यक्रम, कानुनहरू, होइन?
हेरौँ न।
प्राइभेट सेक्टरलाई चाहिँ सरकारले कसरी हेर्छ, बिजनेस इन्भाइरोमेन्ट हुन्छ कि हुँदैन, होइन? सधैँ यस्तै भइराख्ने हो कि प्रोसेसहरू इज हुन्छ, करका दरहरू घट्छन् कि घट्दैनन्, होइन? यो कसरी व्यवस्थित भएर जान्छ, होइन? रियलमा चाहिँ नि परिवर्तनको अनुभूति गर्न पाइन्छ कि पाइँदैन।
सरकारको नीति कार्यक्रम आयो होइन, त्यो आइसकेपछि चाहिँ के लाग्यो तपाईँलाई चाहिँ व्यक्तिगत रूपमा? अब तपाईँले जुन भन्नुभयो नि, अब व्यापार व्यवसायको माहौल बन्ला कि नबन्ला, अथवा देशले अझै अब धेरै सेक्टरहरू सरकारले छुन पनि खोज्यो, ऊर्जाको सेक्टरलाई अलिकति विशेष प्राथमिकता दिएको जस्तो देखियो, आइटीको कुराहरू छन्, उत्पादनलाई अलिकति बढाउनुपर्छ भन्ने सरकारको देखियो, अथवा तपाईँले के देख्नुभयो त्यसमा? त्यो अलि आशावादी हुन सक्ने ठाउँहरू राखेको छ सरकारले?
होइन, हेर्नुहोस्, लेखेको चिज त सधैँ चाहिँ नि राम्रै लेखिएको हुन्छ, होइन?
हजुर।
अब नीति कार्यक्रम भने चाहिँ अलिक ब्रोडर सेन्स हो, होइन? अलि चाहिँ नि माथिल्लो लेभलको कुरा हो, यो नीतिमा हामी चल्छौँ भन्ने हो। तर अब बजेट र बजेटले गर्ने व्यवस्था, करका दरहरू, यो चाहिँ नि ठ्याक्कै लागु हुने कुरा हो, होइन? अब त्यो चाहिँ नि ठ्याक्कै चाहिँ कसरी नै मुभ गर्छ भन्ने चिज चाहिँ ऐन कानुनमा भएको व्यवस्था र चाहिँ नि बजेटमा लेखिएका करका नीतिहरू, होइन?
हजुर।
करका दरहरू, त्यसले समेट्ने क्षेत्रहरू र बजेटले चाहिँ नि बिजनेस गर्नलाई गरिदिने सहजीकरण, यो सबै चिजहरू हेरेपछि चाहिँ नि अनि मोर चाहिँ नि त्यो प्रिडिक्टेबल हुन्छ।
बजेट अब लगभग एक हप्ता नै बाँकी छ होइन?
हजुर हजुर
अब क्यापिटल मार्केटले चाहिँ बजेटमा खोजेको कुरा चाहिँ के हो? के के कुरा एड्रेस हुँदाखेरि चाहिँ यो तपाईँले अघि नै भन्नुभयो नि आशाको माहौल बन्छ?
हजुर हजुर। यो ब्रोडर सेन्समा चाहिँ एकदमै ठुलो रूपमा चाहिँ नि व्यावसायिक मैत्री नीति खोज्या हो है। सेयर बजारलाई पर्टिकुलरली, सेयर बजार भनेको हेर्नुहोस् कम्पनीको पर्फर्मेन्स अनुसार, होइन, ओभरअल बिजनेस इन्भाइरोमेन्ट अनुसार चल्ने कुरा हो, होइन?
हजुर।
यहाँ चाहिँ 0.5% ट्याक्स तलमाथि हुँदाखेरि त्यो त कमाएकोमा तिर्ने नै हो, होइन? त्यस्ता चिजहरूले चाहिँ नि ठुलो इम्प्याक्ट गर्छ जस्तो लाग्दैन। एकदमै ठुलो चिजमा हेरेको चाहिँ व्यावसायिक इन्भाइरोमेन्ट नै हो, होइन? चाहिँ इकोनोमीमा चाहिँ नि 80-85% कन्ट्रिब्युसन गर्ने निजी क्षेत्र, होइन? सरकारसँग त रिसोर्सै कम छ नि त, रिसोर्स त निजी क्षेत्रले परिचालन गर्नुपर्ने छ, जब क्रिएट निजी क्षेत्रले गर्नुपर्ने छ, अनि तपाईँको उत्पादनदेखि लिएर गएर सर्भिस प्रोभाइड यसैले गर्नुपर्ने छ, राज्यलाई ट्याक्स पनि यसैले तिर्नुपर्ने छ, होइन? यो इन्भाइरोमेन्ट चाहिँ नि कस्तो बनाउँछ भनेर ब्रोडर सेन्समा चाहिँ त्यो हेरेको। अब पुँजी बजारभित्र बजेटले यो चाहिँ धेरै पुँजी बजारभित्रको काम चाहिँ नि यसको नियामक निकायले नै गर्ने हो, धितोपत्र बोर्डले गर्ने हो, चाहिँ नि तपाईँको स्टक एक्सचेन्जले गर्ने हो, होइन? सिस्टमहरू सुधारका कुरा स्टक एक्सचेन्जले गर्ने भयो, होइन? चाहिँ नीतिगत सहजताका कुराहरू ऐनभन्दा बाहेकका तलका नियमावलीभन्दा बाहेकका चिज त जम्मै धितोपत्र बोर्डले गर्ने कुराहरू भयो, होइन? अब पुँजी जुटाउने, प्रविधि जुटाउने, बजारलाई चाहिँ भाइब्रेन्ट बनाउने काम चाहिँ त्यहाँका हामी जस्ता ब्रोकर, मर्चेन्ट ब्याङ्करले गर्ने कुराहरू भयो। हाम्रो पनि केही रोलहरू होला। त्यो तल तलबाटै चाहिँ नि हुने चिजहरू धेरै छन्। अब माथिबाट चाहिँ नि एउटा करको दर जुन चाहिँ अहिले जुन 5% लङ टर्ममा र चाहिँ 7.5% चाहिँ नि सर्ट टर्ममा इन्डिभिजुअल इन्भेस्टरको लागि भनिएको छ।
त्यसमा चाहिँ नि के भने सरकारले त्योभन्दा बढी लिन पनि नसकेको होइन, लिन सक्ने अवस्था पनि देखिँदैन।
हजुर,
किनभने अहिले 5 7.5 गर्दाखेरि घाटाको हिसाब पनि त्यहाँ भएको छैन, लगानीकर्ताले तिरेको चाहिँ घाटाको पनि काहीँ लेखाजोखा छैन, अनि नाफाको मात्रै छ।
छैन, नाफाको मात्रै त हो त्यो त।
फेरि अर्को चाहिँ नि उनीहरूको लागत पनि त्यहाँ लेखिया छैन। त्यो मात्रै नै होइन नि, होइन, कुनै पनि व्यवसाय गर्न अथवा चाहिँ त्यही गर्न पनि तपाईँको चाहिँ नि एडमिनिस्ट्रेटिभ कस्टहरू होला, फन्ड जुटाउँदाखेरि फाइनेन्स कस्टहरू होला, त्यसको लागत पनि लेखिया छैन नि। त्यो सबै जोड्दाखेरि यो आफैमा पनि चाहिँ नि 22-25% चाहिँ नर्मल कस्ट हो, घाटालाई छोड्दाखेरि पनि।
हजुर,
अथवा घाटालाई एडजस्ट गर्ने हो भने त अझ त्यो चाहिँ दर चाहिँ धेरै पनि हुनसक्छ होइन। एउटा यो चिजमा सरकारले लिन पनि सक्दैन, लिएको पनि छैन, यसलाई ग्रे एरिया किन छोडिदिएको, यसलाई प्रष्ट बनाइदिए हुन्थ्यो भन्ने चाहिँ एकदमै चाहिँ यो सबैको यो चाहिँ डिमान्ड छ।
प्रश्न कस्तो, के कसरी प्रश्न बनाउने?
होइन, त्यसलाई चाहिँ नि यो दफा 92 हो क्यारे, 95मा लिएर गएर राखिदिने।
95 को
त्यो चाहिँ नि के भने त्यो चाहिँ स्रोतमै नाफा छ भने स्रोतमा ट्याक्स तिरिसकेपछि, त्यो चाहिँ क्यापिटल गेन ट्याक्स तिरेपछि
त्यसलाई अग्रिम करकट्टीको रूपमा मात्र नभएर त्यो अन्तिम कर, अहिले त अग्रिम करकट्टीकै रूपमा लिइरहेछ नि त,
त्यो अन्तिम कर भनेर चाहिँ भनिएको छ, तर व्यवहारमा चाहिँ अन्तिमै छ भन्दाखेरि चाहिँ अग्रिम भनिएको छ।
अन्तिमै छ व्यवहारमा।
अन्तिम बनाउनलाई थप कर तिरेको तिर्न सक्ने अवस्था पनि छैन।
यसमा त व्यवहारमा त अन्तिमै हो भनेपछि त यसले त्यत्रो ठुलो इम्प्याक्ट पार्ला र यो विषय त्यत्रो ठुलो हो र व्यवहारमा त अन्तिमै छ त अहिले पनि।
होइन, त्यो त मैले तपाईँलाई अघि नै भनिसकेँ। अघि नै के भने भन्दाखेरि इकोनोमी चाहिँ कस्तो हुन्छ भन्ने चिजमा निजी क्षेत्रको चाहिँ नि कन्फिडेन्स कस्तो हुन्छ, लगानीकर्ताको कन्फिडेन्स कस्तो हुन्छ भन्ने चिजमा चाहिँ नि लार्जर सेन्समा चाहिँ त्यसले रिफ्लेक्ट गर्ने हो।
यो पोइन्टले चाहिँ कन्फिडेन्स बढाउनु पर्ने कारण चाहिँ के हो, मतलब किन चाहिँ कन्फिडेन्स बढ्छ यो कुरा?
हजुर, होइन, यो पनि क्लियर भयो होइन। मान्छेलाई मनमा शङ्का त हुन्छ नि, एडभान्सै भनेको छ, मैले थप डकुमेन्ट दिनुपर्ने हो कि पछि गएर मैले चाहिँ नि कागजहरू बुझाउनु पर्ने हो कि थप गर्नुपर्ने हो कि भन्ने चिज त मान्छेको ठ्याक्कै डकुमेन्टमा कानुनमा चाहिँ प्रष्टसँग नलेखिएपछि त मान्छे त कन्फ्युज त हुन्छ नि त, त्यही कन्फ्युजन मात्रै हो।
हो, पहिला पहिलाको ट्याक्स पनि फेरि सब राज्यले माग्ने हो कि?
तर चाहिँ के भने प्रष्ट रूपमा यहाँभन्दा अगाडिको पनि सरकारले उठाउन सक्ने अवस्था छैन, अहिले पनि चाहिँ नि यहाँभन्दा ट्याक्स बढाउँदाखेरि पनि त्यो लजिकल हुँदैन, किनभने त्यहाँ लसको पनि एडजस्टमेन्टको कुरा चाहिँ नि अहिले छैन, लागत चाहिँ फाइनेन्सिङ कस्टको पनि त्यसमा छैन, एडमिनिस्ट्रेटिभ कस्ट पनि छैन। त्यो त शुद्ध अर्थ कुनै पनि खर्च नगरिकन शुद्ध चाहिँ क्यापिटल गेनमा चाहिँ नि तिर्ने ट्याक्स हो नि त होइन।
हजुर।
त्यसले गर्दाखेरि यो आफैमा पनि चाहिँ नि एकदमै हायर साइडमै हो जस्तो लाग्छ होइन, हायर साइडमै हो जस्तो लाग्छ। त्यसले यो चाहिँ के भने ग्रे एरियामा रहँदाखेरि त्यही त्यो ग्रे एरियामा रहँदाखेरि मान्छेलाई जति कन्फ्युजन गर्छ नि हो त्यही लेभलको मात्रै चाहिँ नि यसको चाहिँ नि चिन्ता हो। र यो क्लियर हुँदा नि यसले बुस्ट गर्ने चिज चाहिँ नि ए यो क्लियर भयो है, अब यहाँ चाहिँ ग्रे एरिया छैन भन्ने किसिमको इन्भेस्टरलाई परेर अलिकति कन्फिडेन्स बिल्ड हुने कुरा हो, एउटा यो हो। दोस्रो चाहिँ नि जुन चाहिँ नि धेरै पहिलेदेखि यो एनआरएनको कुरा छ, अब विदेशी लगानीकर्ताको हकमा चाहिँ नि अलिकति अलि योभन्दा पनि अलि ठुलो स्टडी नै हुनुपर्ने हो कि जस्तो लाग्छ। त्यसको चाहिँ हरेक डाइमेन्सनमा हेर्नुपर्छ जस्तो लाग्छ। फरेन करेन्सी रिजर्भदेखि लिएर गएर ठुलो फन्ड आउने, त्यसले चाहिँ नि हाम्रो इकोनोमीलाई कति इम्प्याक्ट गर्ने होइन, ठुलै जाला, अनि लान नदिने भनेपछि ऊ नआउला होइन।
फन्ड ठुलो आएपछि ठुलै जाला पनि फेरि होला।
अब त्यो ल्याउने र लाने बिचको चाहिँ नि बिओपीले पार्ने असर अथवा फाइदा, यो सबै चिजहरू हेर्नु पर्ला। अब एनआरएनको हकमा चाहिँ उनीहरू अब नेपाली नै हुन् होइन, पैसा पनि चाहिँ नि एकदमै ठुलो मात्रामा चाहिँ सङ्गठित रूपमा आउने भन्दा पनि स्क्याटर भएर आउँछ। फेरि उहाँहरूको चाहिँ नि नातागोता परिवार पनि चाहिँ नि यहीँ बसिरहेको अवस्था नै हुन्छ। यहाँ अलिकति बिजनेस इन्भाइरोमेन्ट राम्रो भयो भने उहाँहरूले लिएर आएपछि चाहिँ आफ्नै मातृभूमिमा पैसा छोडिराख्न पनि सक्नुहुन्छ नि त। त्यो आएको पैसा लान्छ नै भनेर चिन्ता गर्नुपर्ने अवस्था पनि हुँदैन, किनभने उहाँहरूको पनि देश हो। उहाँहरू एनआरएन किन भएको, विदेशमा चाहिँ नि गएर किन बस्या भन्दाखेरि यहाँ अपर्च्युनिटी नभएर हो नि त। देशको अवस्था बिग्रिएको, आफूलाई चाहिँ अपर्च्युनिटी खोज्नु परेको, त्यो भएर गएको। अब यहीँ अपर्च्युनिटी दिन्छु भनेपछि इन हुँदाखेरि सेयर बजारबाट इन हुनु होला र चाहिँ यहाँ अरू इन्भाइरोमेन्ट राम्रो भयो भने अरू बिजनेस व्यवसाय आफ्ना परिवार आफै मार्फत एनआरएन त्यागेर पनि त यहाँ काम गर्ने अवस्था हुनसक्छ नि। त्यही भएर विदेशीको हकमा चाहिँ अलि अलि धेरै अध्ययन गर्नु पर्ला जस्तो लाग्छ, मेरो पर्सनल ओपिनियन है। तर अब एनआरएनको हकमा चाहिँ नि हामी देश बनाउने भनेर लागेको छ, सरकार देश बनाउने भनेर लागेको छ भने उहाँहरूलाई चाहिँ नि यसै पनि हामीले चाहिँ नि welcome गर्नै पर्नेछ होइन। उहाँहरूले जानेको सिप नलेज र चाहिँ नि पुँजी लिएर आउनुहोस् भन्नै पर्नेछ।
र त्यो पुँजीलाई हामीले देश बनाउनको लागि देशमा रिटेन गर्न पनि पर्नेछ, देशमै राख्नुपर्नेछ। ल माया गर्नुहोस्, यहीँ लगानी बढाउनुहोस् भन्नुपर्नेछ। यो चाहिँ अलिकति मैले पनि अलिकति सेन्टिमेन्टल अथवा भावनात्मक भएर पनि भने होइन, र परिस्थिति पनि त्यस्तो बन्छ जस्तो लाग्छ नेपालीहरू एनआरएनको हकमा चाहिँ नि, र उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो welcome गर्नु पऱ्यो होइन।
यो कुरालाई चाहिँ
यो उहाँहरूले यहाँ लगानी भित्र्याउनको लागि जहाँ जहाँ हडल्स छ, जे जे हडल्स छ त्यो चाहिँ टुङ्ग्याइहाल्नुपर्छ। यो बजेटले यो काम चाहिँ गर्नुपर्छ।
अब त्यो दुइटा कुरा तपाईँले त्यो चाहिँ त्यसलाई सम्बोधन गर्दै गर्दा कन्फिडेन्स बढ्छ भन्ने कुरा गर्नुभयो।
बढ्छ।
बोर्डले अध्यक्ष पाउँदैछ, सम्भवतः अर्को हप्ता बोर्डले, धितोपत्र बोर्डले अध्यक्ष पाउँछ, नयाँ अध्यक्ष। अपेक्षाहरू के के हो, मतलब गर्नुपर्ने चाहिँ तपाईँले हेर्दाखेरि के देख्नुहुन्छ धितोपत्र बोर्डको अध्यक्षले, बोर्डले?
अब हेर्नुहोस्, धितोपत्र बोर्डले नीति नियममा सहजता गर्ने हो होइन, लगानीकर्तालाई संरक्षण गर्ने हो होइन, फन्ड जुटाइदिने काम गर्ने हो र आफूले नियमन गर्ने, आफूले सुपरभिजन गर्ने संस्थाहरूलाई चाहिँ नि राम्रोसँग सुपरभिजन गरेर बजारमा चाहिँ नि अनड्यु चिजहरू हुन नदिने होइन, त्यतातिर लिएर जाने हो।
हजुर।
अब अहिले चाहिँ नि भनौँ न, अब धितोपत्र बोर्ड अध्यक्ष त आउनुहुन्छ तर संरचना अलिक कमजोर छ, एचआरका हिसाबले पनि, टेक्नोलोजीका हिसाबले पनि होइन, दुइटै चिजमा चाहिँ नि नियामकको चाहिँ पहिला चाहिँ क्षमता बढाउने चाहिँ काम गर्नु पर्यो होइन, प्रविधि र चाहिँ नि जनशक्तिमा चाहिँ नि क्षमता बढाउने काम गर्नु पर्यो। र बजारमा अहिले चाहिँ नि डिमान्ड र सप्लाईको चाहिँ नि अलिकति मिसम्याच जस्तो छ।
भने कस्तो, डिमान्ड कम सप्लाई बढी कि?
अब एउटा सर्टेन समयसम्म रेस्ट्रिक्टेड सप्लाई पनि छ होइन, त्यो बजार चाहिँ अलिकति नमिलेको जस्तो छ कि बजार चाहिँ अलिकति कता कता हाम्रा नियम कानुन, हाम्रा चाहिँ नि निर्देशिकाहरूले चाहिँ नि बजारलाई अलिकति त्यहीँबाट चाहिँ अलिकति विकृति सिर्जना हुने अवस्था चाहिँ होइन।
हजुर, जस्तै तपाईँले पोइन्ट वाइज गरेर भनिदिनु न यो कुराले।
अब जस्तै तपाईँको चाहिँ नि एउटा हाम्रो कस्तो छ भन्दाखेरि आइपिओमा हामीले चाहिँ नि लिखितमा 10% मात्रै छ, 10% सेयर फ्लोट गरेपछि कुनै पनि इन्स्टिट्युसनले आइपिओ ल्याउन पाउँछ होइन।
हजुर हजुर।
अहिले व्यवहारमा चाहिँ नि पछिल्लो बोर्ड अध्यक्ष आइसकेपछि एटलिस्ट 20% गर्नुपर्छ भनेर अघोषित रूपमा त्यसलाई नीति जस्तै कार्यान्वयन गर्नुभएको हो होइन। अनि त्यो 10% भित्र पनि अब बुक बिल्डिङबाट आयो भने त्यहाँ इन्स्टिट्युसनल इन्भेस्टरको चाहिँ नि हिस्सा छ 40% होइन, म्युचुअल फन्डको हिस्सा छ, कर्मचारीहरूको हिस्सा छ।
हो हो हजुर छ।
त्यो सबै चिजलाई चाहिँ नि अब तपाईँ म्युचुअल फन्डलाई 6 महिनासम्म रेस्ट्रिक्ट गरिरहेको छ, इन्स्टिट्युसनल इन्भेस्टरलाई चाहिँ नि तपाईँको 6 महिनासम्म रेस्ट्रिक्ट गरिरहेको छ।
क्युआइआईलाई हो। हजुर।
उसै पनि एउटा कम्पनीको जम्मा 10% सेयर आउँछ, आएको सेयरमध्ये पनि चाहिँ नि सर्टेन चाहिँ नि रेस्ट्रिक्ट भएपछि त्यो सर्ट सप्लाईमा चाहिँ नि खेलेर चाहिँ नि बजारमा चाहिँ बबल्स बनाउने होइन, बेलुनिङ हुने र चाहिँ एउटा लेभलमा पुगिसकेपछि मान्छेहरू फस्ने। त्यो
अहिले यो नयाँ न्युली इस्युड आइपिओहरू छन् नि, भएको त्यही हो अहिले जो जो नयाँ आइपिओहरू आएको छ।
यो त अलमोस्ट त्यही हो, त्यसमा डराउनु पर्ने हिचकिचाउनु पर्ने कारणै छैन। एउटा त कम सप्लाई छ, कम सप्लाई आइपिओमै दिएको चिज पनि रेस्ट्रिक्ट छ कि कर्मचारीलाई दिएको सेयर रेस्ट्रिक्ट छ 3 वर्षसम्म, स्थानीयलाई दिएको सेयर रेस्ट्रिक्ट छ, बेच्न पाएन।
बेच्न पाएन उसले 3 वर्षसम्म, उसले त्यो पनि बेच्न पाएन।
अनि तपाईँको चाहिँ नि म्युचुअल फन्डलाई दिएको 6 महिना रेस्ट्रिक्ट छ होइन। ल यो चाहिँ पार भ्यालुमा आएकोमा चाहिँ नि इन्स्टिट्युसनल इन्भेस्टर छैन। यो चाहिँ के हो भने डे फर्स्टबाट नै यो किसिमको चाहिँ नि 3 वर्षपछि चाहिँ ओभर सप्लाई हुने होइन, अनि आइपिओ आउँदाखेरि चाहिँ सर्ट सप्लाई हुने यो अवस्था सिर्जना गर्नु भएन
भन्नुको अर्थ के, जस्तो तपाईँको कतिपय म्याक्सिमम् अहिले त आइपिओ हाइड्रो सेक्टरकै आइरहेछ, हाइड्रो कम्पनीहरूकै होइन। अब तिनीहरूको पनि के छ भने प्रोमोटर अरू अरू छोडिदिउँ, प्रोमोटरको 3 वर्षसम्म लक इन हुन्छ, त्यसलाई पनि के डे फर्स्टदेखि नै त्यसलाई पुरै छोडिदिने हो।
हो। यो त यो यस्तो हो, यो चाहिँ कस्तो हो भने तपाईँको बजार स्वस्थ हुनको लागि बजारमा हेर्नुहोस्, इक्विटी मार्केटमा मान्छेहरूले पैसा त गुमाउँछ होइन, यो रिस्की मार्केट हो होइन, अरू अरू मार्केट जस्तो यसको त रिटर्न फिक्स हुँदैन होइन, आफैमा चाहिँ नि यो रिस्की इन्स्ट्रुमेन्ट हो। तर यसलाई चाहिँ के भने हाम्रा विधि पद्धति प्रक्रिया यी सबै चिजले चाहिँ झन् रिस्की बनाइदिन भएन। यसको मतलब मैले तपाईँलाई चाहिँ एकदम क्याटेगोरिकल्ली भन्दाखेरि म त के भन्छु भने यो जब कुनै कम्पनीलाई चाहिँ धितोपत्र बोर्डले सूचीकरणको चाहिँ नि उसलाई लिस्टिङ गर्ने अनुमति दिन्छ, त्यति बेला उसको आउटसाइडर लेन्डरले चाहिँ नि केही सेयरहरू यो यो मान्छेको सेयर चाहिँ नि रोक्नुपर्छ भनेर रोकेको छ भने अलग कुरा, त्यसलाई रोक्नुपर्छ होइन, उसको सेक्युरिटीको लागि होइन।
अनि तपाईँको चाहिँ नि म्यानेजमेन्ट पोजिसनमा बस्ने मान्छेको सेयर चाहिँ रोकिनुपर्छ भने रोकिनुपर्छ, होइन, त्यसको चाहिँ नि त्यो क्राइटेरियाभित्र पर्ने मान्छेको। त्योभन्दा बाँकी सेयरहरू चाहिँ नि तपाईँको चाहिँ डे फर्स्टबाट खुला हुनुपर्छ एक, होइन। त्यो भएपछि के हुन्छ भन्दाखेरि यो सप्लाई छैन अथवा चाहिँ नि सर्टेन समयसम्म सप्लाई हुँदैन भन्ने बहानामा मान्छेले चाहिँ नि, इन्भेस्टरले अथवा ट्रेडरले अथवा कोही म्यानुपुलेसन गर्ने म्यानुपुलेटरले त्यसलाई चाहिँ नि सेयर कर्नरिङ गर्ने, सेयरलाई उचाल्ने यस्तो कामहरू गर्न नसकोस्, होइन। यसको सप्लाई चाहिँ यति नै हो, होइन, यो डे फर्स्टबाटै यति हो भन्ने किसिमको अवस्था होस्। त्यो भइसकेपछि अब सेयर बजारमा लगानी गरेपछि त दुईवटा कुरा हो नि, कि क्यापिटल गेन, होइन, बजार राम्रो भयो भने क्यापिटल, होइन भने कम्पनीले कमाएको डिभिडेन्डको कुरा हो। त्यो भइसकेपछि यो कम्पनीको हाम्रो मार्केट साइज, लिक्विडिटी, कम्पनीको पर्फर्मेन्सले यति प्राइस ठिक हो, यो लेभलसम्मको स्पेकुलेसन ठिक हो भनेर इन्भेस्टरले चाहिँ नि एनालाइसिस गर्ने अवस्था हुन्छ। सप्लाई पार्टलाई हेरेर, यो त सप्लाई मूल्य बढ्दै गयो भने जति बेला पनि सप्लाई आउन सक्छ, यो त अब चाहिँ लिक्विड पोजिसनमा छ भनेर धेरै उचाल्न पनि डराउँछ। र अर्को चाहिँ के भने यसको रिटर्न यति हो, होइन, यहाँभन्दा बढी गर्न हुँदैन, अथवा चाहिँ नि यहाँभन्दा बढी मैले यसलाई प्रिमियम हालेँ भने मलाई त रिटर्न त यसको आउने छैन, यसले रियलमा कमाएर दिने त यति पर्सेन्ट हो भनेपछि त्यो रिटर्न र सप्लाईलाई हेरेर, कम्पनीको पर्फर्मेन्स र त्यसको सप्लाईलाई हेरेर लगानी गर्ने मान्छे चाहिँ सचेत भएर त्यसको प्राइसिङ राइटली कोट हुन्छ, होइन, राइटली कोट हुनलाई चाहिँ सहयोग हुन्छ एउटा त्यो। दोस्रो चाहिँ नि अहिले हाम्रो प्रवृत्ति, अब यसमा ब्यालेन्स सिटहरूले नै त्यही देखाउँछ, मलाई भन्नलाई पनि त्यति डर मान्नुपर्छ जस्तो लाग्दैन। तपाईँको चाहिँ नि हाम्रो प्रवृत्ति चाहिँ कस्तो देखिया छ भने अझै पनि केही कम्पनीहरू त गुड पर्फर्मिङ कम्पनीहरू पनि आछन्, अहिले पनि कर्पोरेट जगतलाई, व्यवसायलाई, ए सम्पत्तिलाई लिक्विड बनाउनु पर्ने रहेछ, लिस्टिङ गराएर चाहिँ नि हामी जति बेला पनि चाहिँ नि एक्जिटको लागि चाहिँ नि यो ठाउँ हुने रहेछ भन्ने किसिमले हेरेका छन्। अब कतिले चाहिँ आफ्नो भ्यालुएसनलाई पनि हेरेका छन्, मार्केटले मेरो कम्पनीको भ्यालुएसन कति दिँदो रहेछ त, रियलमा प्राइस के हो भन्ने चिजहरू पनि हेरिरहेछन् पुराना कम्पनीहरूले। त्यसले गर्दा एकाध कम्पनीहरूको आकर्षण बढाएको छ र मेजर कम्पनीहरू चाहिँ नि आफूले कम्पनी इस्टाब्लिस गरिसकेपछि फाइनेन्सियल्ली अलिकति भाइबल हुँदैन कि, होइन, यो ऋण चाहिँ नि धेरै राख्दाखेरि चाहिँ नि समस्या हुन्छ कि भन्ने हिसाबले अलिकति प्री आइपिओ गरेर पनि फन्ड जुटाउने, अनि त्यसपछि आइपिओ गरेर फन्ड जुटाएर चाहिँ नि लिभरेजिङलाई अलिकति कम गर्ने र कम्पनीहरूलाई भाइबल बनाउने, अथवा चाहिँ नि एउटा पब्लिक इन्टिटी बनाएपछि अन्तिममा चलाउन सकिएन भने सेयर बेचेर निक्लिन त पाइयो नि भन्ने मानसिकताबाट पनि आइरहेछन्। अब यो अहिलेको नीतिले चाहिँ के भने हामी कहाँ आइपिओको लागि अब यो डिम्याट खाता खोल्ने इन्भेस्टरहरू पनि धेरै भइसके, 70-75 लाख पुगिसके, होइन। त्यसमा चाहिँ नि 45-50 लाख त मेरो सेयर होल्डर नै छन् भनिन्छ, होइन, तिनीहरूले आइपिओमा अप्लाई गर्ने भए। अनि चाहिँ नि हाम्रो नीति पद्धतिले चाहिँ कस्तो भयो भने आइपिओ आइसकेपछि सेयरको मूल्य 500-600 1000 रुपियाँ त मिनिमम पनि पुग्ने चाहिँ नि देखियो। त्यो भएपछि त्यो पब्लिक जमातले चाहिँ के गर्ने भयो भन्दाखेरि 10-10 किताको दरले क्लिक क्लिक गरेर आइपिओ चाहिँ नि त्यो आइपिओ आएकै दिनमा चाहिँ नि सब्सक्राइब गर्ने भयो।
हजुर।
अनि त्यो आइपिओ सब्सक्राइब हुने भएपछि त्योभन्दा अगाडिका प्रक्रियामा सबै त्यसमा पार्टिसिपेसन गर्ने इन्स्टिट्युसनहरूले आँखा चिम्लेको अवस्था छ कि, होइन। तपाईँको अन्डरराइट गर्नेले नि आँखै नहेरिकन अन्डरराइट गर्छ, सब्सक्राइब भइहाल्छ, होइन।
किनकि सब्सक्राइब भइहाल्छ,
इस्यु म्यानेज गर्नेले पनि इस्यु म्यानेज गर्छ, होइन। अनि त्यो आइपिओ हाल्नेले पनि चाहिँ आइपिओ हाल्छ, त्यो प्री आइपिओ हाल्नेले नि यो त आइपिओकै सेयर चाहिँ 1000 पुग्छ, यो 3 वर्षपछि त यो 200-300 रुपियाँ त किन नबस्ला, होइन, मेरो लगानी त चाहिँ नि सेफै होला भनेर उसले पनि चाहिँ नि प्री आइपिओमा पैसा खन्याउने भयो। यो सबै चिज हो। फेरि अब धितोपत्र बोर्डको चाहिँ नि काम चाहिँ के हो भने अन्डरराइटरले अन्डरराइटिङ गर्दैछ, पब्लिकले सब्सक्राइब गर्दैरहेछ, डकुमेन्टमा ठिकठाकै देखिया छ, बनाएका आफ्ना नीति नियममा ठिकठाकै देखिया छ भने आइपिओ रोक्ने भन्ने किसिमको चाहिँ नि कुराहरू पनि त्यहाँबाट नहोला, होइन। अनि आइपिओ पनि आउने, यो हुने, यो प्रक्रियाले गर्दाखेरि सबै चाहिँ नि हाम्रो इकोसिस्टम नै बिग्रेको अवस्था छ। यसलाई सुधार्नको लागि म चाहिँ के भन्छु भने हामी कहाँ जति पनि पब्लिक लिस्टिङ हुन्छ, लिस्टिङ हुन अब कम्पनीहरू आउँछ, ती सबै कम्पनीलाई बुक बिल्डिङ मार्फत गर्ने। इभन त्यो नेगेटिभ नेटवर्थ भएको आउँछ, अहिले धितोपत्र बोर्डको नियमअनुसार 90 रुपियाँभन्दा माथि नेटवर्थ भएको कम्पनीलाई पनि दिने भनिएको छ। ती कम्पनीलाई नै आइपिओ दिने भने तिनीहरूलाई नै बुक बिल्डिङ मार्फत नै दिने। बुक बिल्डिङ मार्फत दिँदाखेरि चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ नि प्राइस मेकिङ प्रक्रियामा त क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरहरू इन्भल्भ हुन्छन्, होइन। उनीहरूले चाहिँ नि रियलमा चाहिँ नि उसको नेटवर्थ र पर्फर्मेन्स हेरेरै प्राइसलाई कोट गर्नुपर्छ, होइन। कतिपय कम्पनीमा चाहिँ नि ती कम्पनीहरूले कोड नगरिदिने अवस्था पनि बन्न सक्छ, होइन। त्यस्ता कम्पनीहरू आयो भने उसले चाहिँ नि उसकोमा चाहिँ नि रोड सो गर्दा अथवा चाहिँ नि ल प्राइस फर्मेसन गर्दाखेरि चाहिँ नि चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरहरू सहभागी नै नहुने अवस्था बन्न सक्छ। त्यो भएन भने तीबाट ऊ रोकिन्छ, होइन। अब त्यहाँ सहभागी भयो चाहिँ नि चाहिँ त्यो अझ त्योभन्दा अगाडि चाहिँ अन्डरराइट गर्दाखेरि चाहिँ नि हाम्रो विगतमा चाहिँ नि कतिपय अन्डरराइटरहरूले अन्डरराइटर गरेको तर पब्लिक आइपिओ चाहिँ नि सब्सक्राइब नभएर अन्डरराइटर गरेर चाहिँ नि चाहिँ त्यो फन्डलाई चाहिँ युज गरेर बसेको अवस्था छ, होइन। त्यस्तै अवस्थाहरू पनि बन्न सक्छ, होइन। उसले जबरजस्ती अन्डरराइट गर्यो भने पर्फर्मेन्स कम भएको संस्थाको उसले अन्डरराइट गर्छ अनि इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ पार्टिसिपेट गरिदिँदैन, होइन। अनि यतातिर एउटा त्यो अवस्था हुन्छ। अनि अर्कोतिर चाहिँ नि जुन लिस्टेड कम्पनी हुन्छ त्यसको चाहिँ नि सप्लाई चाहिँ नि चाहिँ उसको चाहिँ नि आउटसाइडर लेन्डर र चाहिँ नि म्यानेजमेन्टमा रहेका मान्छेभन्दा बाहेकको सेयर आउटसाइडर लेन्डरले रोकेको र म्यानेजमेन्टमा बसेको मान्छेभन्दा बाहेकको सेयर चाहिँ जम्मै चाहिँ सप्लाई आउने भएपछि यो सप्लाई र त्यसको पर्फर्मेन्स हेरेर चाहिँ नि तपाईँको चाहिँ बजारले प्रिमियम पनि दिँदैन भन्ने एक्सपेक्टेसन गर्न सकिन्छ। अब धेरै प्रिमियम दिँदैन, होइन, यसको त रियल भ्यालुमा चाहिँ नि यो सेयर जान्छ भन्ने बित्तिकै एकातिरबाट उसले अन्डरराइटर नपाउने, किनभने अन्डरराइटरसँग त्यति धेरै पैसै हुँदैन, उसको एउटा दुइटामा चाहिँ अन्डरराइटिङ भएपछि अन्डरराइटरहरूले पनि पार्ट सिक्छन्। अनि जुन पाए त्यही कम्पनीलाई अन्डरराइटर गऱ्यो भने त रेभेन्यू डिभिडेन्ड नआउने कम्पनीमा चाहिँ पैसा गएर फसाउनु पऱ्यो भन्ने हुन्छ, होइन। उनीहरू अन्डरराइट गर्दैनन्। अनि क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ नि त्यहाँ चाहिँ प्राइस मेकिङ प्रोसेसमा गयो भने उसले पनि जवाफ दिनुपर्छ, होइन। उसले चाहिँ नि किन त्यो गर्यो, उसको बोर्डलाई जवाफ दिनुपर्छ, होइन। त्यहाँ चाहिँ नि उसले पनि त धितोपत्र बोर्डबाट लाइसेन्स ल्याएको हुन्छ। त्यो सबै चिजहरूले चाहिँ नि यसलाई कन्ट्रोल गर्दै गर्दै लिएर जानुपर्छ। त्यसले गर्दा म त के भन्छु भने हाम्रो आइपिओको पद्धतिलाई नै चेन्ज गर्नुपर्छ, होइन। यी सबै आइपिओ बुक बिल्डिङ मार्फत जानुपर्छ र आइपिओ लिस्टिङ भएको दिनमा बिचरा त्यो कर्मचारी स्थानीयवासीको त सेयर रोक्ने हुँदै होइन, प्रमोटरको पनि तपाईँको चाहिँ नि त्यो आउटसाइडर लेन्डरले रोक भनेको र चाहिँ नि धितोपत्र ऐन नियम कानुनले चाहिँ नि तोकेको त्यो कम्पनीका चाहिँ नि सर्टेन चाहिँ भित्रिया मान्छे भनौँ न, जसलाई इनसाइडर ट्रेडलाई आधारभूत
आधारभूत सेयरधनीहरू भनौँ भित्र पनि तपाईँको रोक्नै पर्ने।
रोक्नै पर्ने, होइन, चाहिँ संस्थाको इन्फर्मेसनमा पहुँच राख्ने, होइन। ती मान्छेहरूभन्दा बाहेकको सेयर चाहिँ डे फर्स्टबाट गरिदियो भने यो चाहिँ डिमान्ड सप्लाईको पार्ट र चाहिँ बजारमा चाहिँ नि इन्भेस्टर चाहिँ फस्ने अथवा इन्भेस्टरको पुँजी चाहिँ ठुलो मात्रामा क्षयीकरण हुने चिजलाई चाहिँ नि अलि रोक्न सकिन्छ जस्तो लाग्छ।
यो अत्यन्त जरुरी गरिहाल्नुपर्ने काम हो।
एकदम एकदमै हो यो।
हतार, एकदमै हतार भइसकेका कामहरू के के हुन्?
म त के भन्छु भने धितोपत्र बोर्डको अध्यक्षज्यू को आउनुहुन्छ, उहाँ आएपछि नै बजारका मान्छेहरूले चाहिँ नि गर्नुपर्ने पहिलो रिक्वेस्ट नै यो हो जस्तो लाग्छ तत्काल।
तत्कालै। अरू अरू के के छन् एकदमै हतार भइसक्यो गरिहाल्नुपर्ने भन्ने के छ?
होइन, अब यो गरिसकेपछि अब नियमन सुधार्ने कुरा भयो, होइन, नियमन सुधार्ने कुरा भयो, होइन, चाहिँ अलिकति सर्भिलेन्स बढाउनु पर्यो, IT बढाउनु पर्यो, होइन। अनि तपाईँको चाहिँ नियमन सँगसँगै मार्केट पार्टिसिपेन्टको, मार्केट इन्टरमिडिएरिजको चाहिँ नि क्यापासिटी बढाउने काम पनि गरिदिनु पर्यो, क्षमता बढाउनु पर्यो। क्षमता बढाउने भनेको हामीलाई स्कोप थप्नु पर्यो। पुँजी त हाल्दा रहेछ नि त। पहिला ब्रोकरहरू 50 लाखमा 20 लाखमा चलेका थिए, 20 लाख पछि 2 करोड बना भने बनाए, अहिले 20 करोड बना भने बनाए, बनाइरहेछन्, होइन।
हो हो।
यसमा पुँजीको समस्या हुन्छ जस्तो बिजनेसले मागे अनुसार व्यवसायीले पुँजी दिन्छ, होइन। र यो सँगसँगै चाहिँ व्यवसायीहरूको स्कोप थपिदिनु पर्यो, काम थपिदिनु पर्यो। र अब भनौँ न व्यवसायीहरू धितोपत्र दलाल व्यवसायी लगायत धितोपत्र बिजनेस पर्सनहरू जति चाहिँ नि क्षमतावान हुन्छन्, हाम्रो बजार त्यति सशक्त हुन्छ, बजार त्यति भाइब्रेन्ट हुन्छ। उनीहरूको सर्भिसले यसलाई चाहिँ तपाईँको चाहिँ नि निर्धारण गर्ने हो। जस्तै हामीले मार्जिन लेन्डिङ दियौँ, दिन थाल्यौँ, इन्भेस्टरले चाहिँ सुविधा पाउँछ। हामीले कर्पोरेट एडभाइजरी दिन थाल्यौँ, इन्भेस्टर अवेर हुन्छन्। हामीले सिकाउँछौँ नि, होइन, यसमा लगानी गर्नुहोस्, यसमा नलगाउने, हामी रेस्पोन्सिबल हुन्छौँ। मैले रिसर्च गर्नुपर्छ, एडभाइस गर्न त मैले पढ्नु पऱ्यो नि, त्यो हावादारी एडभाइस गरेर त भएन नि त, होइन।
पर्यो।
हो, अब यस्ता यस्ता कामहरू थप्दै अब हामीले पोर्टफोलियो म्यानेजमेन्ट पायौँ, हाम्रो पनि रेभेन्यू बढ्छ, होइन। इन्भेस्टरले पनि यता टाइम दिइराख्नु परेन, होइन। अनि इन्भेस्टरलाई मैले जवाफ दिनुपर्छ पोर्टफोलियो म्यानेजमेन्ट गर्नेले पनि त केही बेसिस त बताउनु पऱ्यो नि त, उसलाई कन्भिन्स गर्नु पऱ्यो नि त, होइन? यो सेयर चाहिँ बढ्छ अरे भन्ने आधारमा मैले तपाईँलाई किनिदिएको भन्न त मिलेन, होइन? यसको फन्डामेन्टल यो छ, यसको बिजनेस प्रस्पेक्ट यो छ, होइन? यसको चाहिँ नि फ्युचर प्लान यो छ, यसमा इन्भल्भ भएका मान्छेहरू यस्ता छन्, त्यही भएर यो सेयरमा चाहिँ लगानी गरौँ भनेर उसले चाहिँ जस्टिफाई गर्नु पऱ्यो। यो यावत चिजहरू हुन्छ। यो सबै चिज चाहिँ नि के हो भने जो यो फिल्डमा काम गरेका छन् तिनीहरूको स्कोप बढाएर बजारलाई भाइब्रेन्ट बनाउनु।
यो मार्जिनको कुरा छ नि सर, यो मार्जिन कारोबारको कुरा चाहिँ कहाँ पुग्यो? यो त सुरु भएको छैन जस्तो लाग्यो मलाई।
अब अहिले चाहिँ यो अलि स्पिड अप भएको छ, होइन?
हजुर।
तपाईँको चाहिँ नि हामी व्यवसायीहरू पनि यसको फन्ड एरेन्जमेन्टको लागि ब्याङ्क वित्तीय संस्थासँग चाहिँ नि हामीलाई पैसा देऊ भनेर आवेदन दिइरहेको अवस्था छ। कति उहाँहरू तयार नै हुनुहुन्छ, मोरलेस उहाँहरू चाहिँ नि हामी तपाईँहरूलाई लगानी गर्ने हो भन्ने छन्।
के भन्छन् ब्याङ्क वित्तीय संस्थाहरूले?
अब यसमा दुईवटा पाटो छ। एउटा मार्जिन लेन्डिङ अन्तर्गत ब्याङ्कले हामीलाई दिएको चिज चाहिँ नि यो लोन एगेन्स्ट सेयर भनेर जुन चाहिँ कोर क्यापिटलको 40% बिएफआइजले दिइरहेछ, त्यो भित्र पर्ने कि नपर्ने भन्नेमा स्पष्टता भएन। यो चाहिँ राष्ट्र ब्याङ्कले स्पष्ट गरिदिए हुन्थ्यो।
हजुर।
त्यो 40% भित्रै राख्दाखेरि चाहिँ हामीसँग चाहिँ धेरै रुम छैन भनिरहनु भएको छ।
छैन है। हो।
अब राष्ट्र ब्याङ्क पनि यसमा पोजिटिभ छौँ भनेर चाहिँ भन्ने कुरा आछ भनेर हामीले ब्याङ्क वित्तीय संस्थाहरूसँग सम्पर्क गर्दाखेरि उहाँ भनेका छौँ। हाम्रै व्यवसायीको टोलीहरू पनि राष्ट्र ब्याङ्कमा चाहिँ यसलाई चाहिँ यो ब्रोकरलाई बिजनेस लोनको रूपमा चाहिँ ट्रिट गरिदिनु पर्यो भनेर लबिङ गरिरहेको अवस्था छ। यो पोजिटिभ अवस्थामै छ। अब अर्को चाहिँ नि मार्जिन लेन्डिङ अन्तर्गत कारोबार गरेको चिजलाई चाहिँ नि त्यसको खातापाता र रिपोर्टिङ चाहिँ नि व्यवस्थित हुनुपर्छ। त्यसको कारोबारदेखि राफसाफ चाहिँ नि छुट्टै प्रणालीबाट चाहिँ नि गर्नुपर्छ। त्यसको रिपोर्टिङ पनि गर्ने छुट्टै प्रणाली हुन्छ,
त्यसको त डिम्याट खाता नै छुट्टै हुन्छ क्यारे, होइन?
डिम्याट खाता छुट्टै हुन्छ, अनि त्यसको पुल एकाउन्ट मार्फत चाहिँ ओभरअलमा त्यसको व्यवस्थापन हुन्छ।
हजुर। हजुर।
यी सबै चिजको लागि चाहिँ नि अहिले प्रविधि बनाउने, होइन, सिस्टमहरूमा चाहिँ नि त्यो सबै चिजहरू व्यवस्थापन गर्ने कामहरू भइरहेको हो।
यो कति समय जति लाग्ला तपाईँले यसो हेर्दाखेरि?
यो त हामी एकदमै लागेको लागेको छौँ, छिटो गर्न भनेर भनेका छौँ। अब वैशाखबाट थाल्ने भने सकिएन, जेठबाट थाल्ने भने अझै चाहिँ नि यसलाई पुरा गर्न सकिएको छैन। अब हामी अहिले असार भनौँ न, यो जेठ महिनाभित्रमा चाहिँ यसलाई तयार गरेर असारबाट थाल्छौँ।
जे होस् नयाँ आर्थिक वर्षबाट यो हुन सक्ने सम्भावना ढिला भइसक्यो।
त्यति बेला त हुनैपर्छ, धेरै ढिलो भइसक्छ, ढिलो भइसक्छ।
यो अघि नै एउटा कुरा आयो नि सर, जस्तो सरले पनि भन्नुभयो, धेरैजनाले भन्छन् यो कुरा, ट्रेडरहरू मात्रै हाबी भए मार्केटमा, इन्भेस्टरै छैनन् भन्छन्। ट्रेडरै नभइकन त मार्केट लिक्विड पनि नहोला, फेरि किन्ने बेच्ने भएर न बजार चलिरहेछ। यो ट्रेडर फ्रेन्डली मार्केट जस्तो कि इन्ट्राडे छ, धेरै बजारमा इन्ट्राडे छ, इन्डियामै छ होइन, अरू देशहरूमा छन्, हाम्रोभन्दा सानो बजारहरूमा पनि इन्ट्राडे देखाएको छु मैले। त्यो भएपछि उसले आजै सेयर किन्छ, आजै बेच्छ, अथवा आजै बेच्छ आजै किन्छ, स्क्वायर अफ गर्छ, मिलाउँछ, अनि त्यसमा तपाईँको ब्रोकरलाई पनि राम्रै फाइदा हुन्छ, किनकि उसले पनि लेभरेज दिएर त्यसबाट पनि राम्रै कमिसन लिन पायो र ट्रेडरले आजै आफ्नो लस वा प्रफिट आजै बुक गर्न पायो। यो इन्ट्राडेको कुरालाई चाहिँ म कुरा गर्छु, जस्तो मैले नेप्सेसँग पनि कुरा गरेँ, उहाँहरू के भन्नुहुन्छ भने हाम्रो मार्केट अझै तयार भइसकेको छैन त्यसको लागि भन्ने कुरा गर्नुहुन्छ। तपाईँ त फ्रन्टमा हेरिरहनु भएको छ बजारलाई कति वर्षदेखि, हाम्रो बजार तयार छैन अझै पनि इन्ट्राडेको लागि?
हो, मलाई पनि इन्भेस्टरहरूले गाली नगरून्, होइन, नगर्न अनुरोध गर्छु।
हजुर।
तपाईँको हाम्रो अघिल्लो दिनमा 20 अर्ब कारोबार हुन्छ, भोलिपल्टै त्यो कारोबार 10 अर्बमा झर्छ र चाहिँ नि हप्ता 10 दिन एक महिनाभित्रमा त्यो कारोबार चाहिँ 3 अर्बमा झर्छ।
हजुर।
यस्तो मार्केटमा हामीले यसले त बजारको लिक्विडिटीलाई हेर्नु पऱ्यो नि। हाम्रो लिक्विडिटीमा चाहिँ कन्सिस्टेन्सी छैन। त्यो लिक्विडिटीमा कन्सिस्टेन्सी नभइकन इन्ट्राडे, सर्ट सेल यस्तो चिजहरू चाहिँ नि चलाउँदाखेरि चाहिँ नि समस्या हुन्छ, होइन। अब तपाईँको चाहिँ नि सेयर किन्यो अनि चाहिँ नि सर्ट सेल गर्छु भनेर पहिला बाई पोजिसन लिएर बेच्न त पाइहाल्यो, होइन। सेयर बेच्यो, बेलुका किन्ने बेलामा यस्तो चाहिँ एकदमै लिक्विडिटी कम भएको मार्केटमा चाहिँ नि बेलुका किन्न पाएन भने के हुन्छ? बजार त चल्दैन, सेटलमेन्ट त गर्नु पऱ्यो।
सेटलमेन्ट त गर्नु पऱ्यो स्क्वायर अफ गरेर। हो।
त्यसले गर्दाखेरि पहिला चाहिँ नि बजारलाई चाहिँ नि मोर लिक्विड बनाउनु पऱ्यो। हाम्रो बजारको लिक्विडिटी प्रशस्त हुने अवस्था बनाउनु पऱ्यो, बजार बन्द नहुने अवस्था बन्नु पऱ्यो, होइन।
त्यसको लागि उपाय के?
भनेको बेलामा चाहिँ नि सेयर किन्न मान्छेले पाउनु पऱ्यो, सेयर बेच्न पाउनु पऱ्यो, अनि सेयरको डेलिभरीको सुनिश्चितता हुनु पऱ्यो। अब हामी कहाँ अहिलेसम्म सेयर किन्यो भने तपाईँको चाहिँ नि किन्ने मान्छेले सेयर पाउँछ कि पाउँदैन भन्ने चिज चाहिँ सुनिश्चित छैन, छ र छैन नि। सेयर बढ्छ भन्ने लाग्यो भने 2 दिन 3 दिन चाहिँ नि एक दिनमा 15% बढ्छ, 2 दिनमा 30% बढ्छ भन्यो भने उसले डेलिभरी किन दिन्छ?
बरु क्लोज आउट तिर्छ 20%।
बरु क्लोज आउट तिर्छ, होइन। यो यावत चिजहरू छन्। त्यसले गर्दाखेरि चाहिँ नि एउटा चाहिँ नि डेलिभरीको सुनिश्चितता हुनुपर्छ यी सबै चिजहरू चलाउनलाई, होइन? हामीले तुरुन्त अक्सन मार्केट चलाउनुपर्छ, त्योभन्दा अगाडि यतातिर लाग्नै भएन। अर्को चाहिँ नि हाम्रो बजारमा चाहिँ पर्याप्त लिक्विडिटी हुनुपर्छ, होइन? अब चाहिँ एक हप्तामै चाहिँ नि 20 अर्बबाट चाहिँ नि 2 अर्ब 5 अर्बमा आउने मार्केटमा तपाईँले यो सबै चिजहरूको कल्पना गर्न सकिँदैन। त्यसले गर्दाखेरि अब लिक्विडिटी चलाउनको लागि यस्तो ट्रेडरले पनि ट्रेडर हाबी भयो, ट्रेडरले प्राइस मेकिङ त गर्छ, सेकेन्डरी मार्केटको ब्युटी स्पेकुलेसन पनि हो। अब भनाइको मतलब के हो भने स्पेकुलेसन भनेर अनहेल्दी स्पेकुलेसन हुनु भएन, त्यो एउटा सीमामा हुनु पऱ्यो, होइन? कम्पनीको पर्फर्मेन्स र चाहिँ नि भविष्यसँग रिफ्लेक्ट गरेर त्यो स्पेकुलेसन हुनु पऱ्यो।
त्यो स्पेकुलेसन हुने वातावरण तपाईँहरूले बनाइदिए, मैले रोकेँ, अलिकति प्रसङ्ग चेन्ज गरौँ। जस्तो यसमा वातावरण त ब्रोकरहरूले बनाए भन्छ नि, मैले एउटा प्रतिवेदन हेरिरहेको थिएँ, त्यसमा के देखियो भनेदेखि तपाईँले चेक लिएकै भरमा कुनै संस्थाको चेक लिएर कुनै व्यक्तिलाई अथवा कुनै संस्थाको अथवा कुनै व्यक्तिको चेक लिएर त्यो चेकको भरमा तपाईँको 50 करोड 80 करोडसम्मको लिमिट चलाउन ब्रोकरहरूले दिइरहेछन् लगानीकर्ताहरूलाई। अनि त्यो लिमिट चाहिँ बजारमा तपाईँको जुन भयो नि कुराकानी हामीले हेरिरहेछौँ, त्यो रियल डिमान्ड होइन, लाख लाख किताको डिमान्ड होइन, 50,000 1.5 लाख किताको डिमान्ड एकैछिनमा त्यो राखेको छ अर्डर, एकछिनपछि फेरि तपाईँको कसैले त्यहाँ आएर 100 किता बेचिदियो भनेदेखि त्यो पुरै लाख किताको डिमान्ड नै हटाएको छ, क्यान्सल गरेको छ। त्यस्तो खालको वातावरण बनाउनु त तपाईँहरूको पनि भूमिका छ नि त।
अब तपाईँले भनेको जस्तो पचासौँ करोडको चाहिँ नि त्यस्तो लिमिट दियो, अब 20 करोड पुँजी हुने ब्रोकरले 50 करोडको लिमिट कसैलाई उधारो दिन सक्छ भन्ने चिज त अब म अब त्यसमा चाहिँ फुल्ली रिलाइ गर्न सक्दिनँ, होइन?
होइन, उधारो भन्दा पनि लिमिट जे होस् उसको कोल्याट्रल उसले कसैसँग 50 करोडको कोल्याट्रल छ टिएमएसमा भनेपछि उसले त अर्डर राख्न पायो, बाई अर्डर त उसले राख्न पायो, तर उसको अर्डर वास्तवमा एक्जिक्युट गर्न राखेको अर्डर होइन त्यो।
होइन,
जस्ट उसले चाहिँ ए यत्रो ठुलो बाहिर आयो यहाँ त फोमो क्रिएट गराउन क्या अरूलाई, ए यो आयो यसले भन्दा अगाडि म किनिहाल्छु भनेर माथिको सेयर फेरि अर्को कुनै रिटेलर लगानीकर्ताले आएर किनिदिन्छ भनेर त्यसरी चाहिँ मार्केटको प्राइस बढाउनलाई म्यानिपुलेट गर्नलाई त्यसरी राखे।
अनि त्यो चाहिँ गलत हो, होइन? त्यो चाहिँ गर्न भएन।
हजुर।
व्यवसायहरू पनि यसमा सचिनु पर्यो, होइन? आफूले रियलमा बाई नगर्ने चिज चाहिँ अर्डर राख्न व्यवसायीले पनि भएन, के लगानीकर्ताले पनि भएन, व्यवसायीले पनि आफ्नो राफसाफ गर्न नसक्ने किसिमको लिमिट चाहिँ नि राफसाफ गर्न सक्ने भित्रको लिमिट मात्रै दिनु पर्यो, होइन?
भएन,
त्यो लिमिटभन्दा भोलि गयो भने त त्यो एउटा ब्रोकर मात्रै डुब्ने होइन नि त, अनि त्यसले त बजारलाई पनि डुबाउँछ। त्यो चिजमा चाहिँ नि इन्भेस्टर ब्रोकर त्यो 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 चाहिँ पर्टिकुलर त्यस्तो एक्टिभिटीमा चाहिँ नि जो संलग्न छन् तिनीहरू सचिनुपर्छ, होइन?
सोचिनु पर्यो।
यो ब्रोकर यो भन्ने किसिमको कुरै होइन, त्यो चाहिँ हेल्दी हुनु पर्यो त्यतापट्टिको चिज। अब बाँकी तपाईँको नर्मल चिज चाहिँ कस्तो भने यहाँ अलिकति समस्या छ कि सबै नियम कानुन त मान्नै पर्यो, मान्दिनँ भन्न मैले पनि मिल्दैन, मान्ने नै हो। तर चाहिँ के भने ब्रोकरको पुँजी ठुलो बनाइयो, होइन?
ए
अब चाहिँ क्लाइन्टसँग 25% एडभान्स पनि लिने, रापसाप गरेको पैसा T+2 पनि लिने भने मलाई पुँजी किन चाहियो?
हजुर, त्यत्रो धेरै पुँजी 20 करोड मिनिमम भनेको छ होइन?
चाहियो 20 करोड, होइन? त्यो त मिनिमम चाहियो नि त।
हो।
अब पुँजी आइडल भइसकेपछि त्यो पुँजीले काम खोज्या हो कि, होइन? यो चाहिँ बुझ्नु जरुरी छ मार्केट अपरेटरले, होइन, रेगुलेटरले। हामीले पुँजी चाहिँ व्यवस्था गऱ्यौँ, होइन? व्यवसायीहरूले पुँजी लगाए, त्यो पुँजीलाई आइडल त उसले राख्न चाहँदैन। अब इन्भेस्टर पनि चाहिँ नि ल म तपाईँलाई चेक दिन्छु, मलाई 25% पैसा हाल्छु, बाँकी पैसा चाहिँ तपाईँले दिनुहोस्, म कमिसन तिरिहाल्छु, 2 दिन 4 दिन 5 दिनमा बेच्छु भनेर भन्दाखेरि अलिअलि चाहिँ नि व्यवसायीहरूले पनि यो पुँजीलाई त युटिलाइज गर्नु पऱ्यो भनेर लाग्यो होला, होइन? त्यसको कानुनी पाटो अर्कै होला, होइन? उनीहरू पनि लागे। अब इन्भेस्टरले नि अब 25% हालेकै छु, चेक दिएकै छु, अथवा उसैको डिम्याट खातामा मेरो सेयर छँदैछ, होइन? डिआइएस मैले काटेर दिएकै छु, सबै चिज अर्डर सर्डर पनि दिएकै छु, तिमीलाई समस्या पऱ्यो भने बेच भनेर लागेकै छु।
हजुर।
अब मैले पनि बजारमा 2 दिन 5 दिन 7 दिनमा चाहिँ अपर्च्युनिटी पाउँछु भने म चाहिँ किन नगर्ने भनेर चाहिँ नि उनीहरू लागे, होइन? यो चाहिँ के भने यो ब्रोकरको अध्ययन बिना चाहिँ र अथवा प्रडक्ट नथपिकन चाहिँ नि ब्रोकरले गर्ने स्कोप नबढाइकन उसको पुँजी मात्रै बढाइयो नि, हो त्यसको बाई प्रडक्ट हो क्या, होइन? यो चाहिँ नि मैले अनसेक्योर्ड रूपमा मैले इन्भेस्टरलाई पैसा किन दिन्छु, म उल्टो पैसा दिए बापत कारवाहीमा पनि पर्नु छ, आफ्नो पैसा अर्कालाई नि किन दिनुपर्ने छ भनेपछि त्यसबाट 2 पैसा मेरो कमिसन इन्कम हुन्छ कि भनेर चाहिँ नि अब त्यो सबै ब्रोकरले गरेका छन् भन्ने पनि छैन, कतिले गरे होला, होइन? अब त्यसलाई चाहिँ के भने यो चिजलाई चाहिँ तिमीहरू नदेऊ नदेऊ भनेर फेरि उसको पुँजी त कहीँ न कहीँ ल्या हुन्छ नि, ऋण गरेर ल्या होला अथवा त्यही पुँजीलाई अन्तर्लगानी गरे भए रिटर्न हुन्थ्यो होला। उसले यहाँबाट अलिकति आफ्नो रिटर्न म्याक्सिमाइज ब्रोकरले गर्न खोजेको, इन्भेस्टर लोभिएको, उसले पनि अर्काको लिभरेजिङ अन्नेसेसरी चलाउँदाखेरि यसको इम्प्याक्ट के हुन्छ भन्ने बुझेन, तिर्न त पर्ने हो नि त उसले। अनि उसले दिन्छ, किन्छ, अनि 5 दिनपछि बढ्दैन, त्यही बेच्छ, त्यहीँ लस सहन्छ। यस्तो प्रवृत्ति छ। यसलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ होइन। यसलाई चाहिँ नि नियम कानुनमा लेखिएका व्यवस्थाहरूलाई इम्प्लिमेन्ट गर्दै पनि लिएर जानुपर्छ र यो चाहिँ के भने पुँजी सँगसँगै व्यवसायहरूको स्कोप बढाइदिनुपर्छ कि त्यो पुँजी चाहिँ उसको चाहिँ नि एकदम सही ठाउँमा होइन त्यो लगानी गर्ने वातावरण चाहिँ नि भयो भने अनि उसले पनि चाहिँ नि यो अन्नेसेसरी चाहिँ नि आफू नन कम्प्लाइन्ट हुने गरेर अर्कालाई पैसा दिँदैन नि त। किन दिन्छ र उसले आफ्नो पैसा?
एउटा इस्यु छ, अब उच्च पदस्थहरूको सम्पत्ति छानबिन हुँदैछ होइन। अब मैले बजारमा धेरैजनाबाट सुनेको कुरा यो, त्यो छानबिनको प्रभाव पनि पर्छ सेयर मार्केटमा, किनकि मलाई एकजनाले उदाहरण पनि दिँदै हुनुहुन्थ्यो, जस्तो उदाहरण है यो इक्जाम्पल, कुनै माइक्रो फाइनेन्सलाई राष्ट्र ब्याङ्कले लाइसेन्स दिँदाखेरि त्यहाँका चाहिँ कतिपय उच्च पदस्थहरूले त्यो लाइसेन्स दिए बापतको अब क्यासमा होइन सेयर घुसको रूपमा लिएका छन्, कति छ त्यस्तो एउटा उदाहरण, त्यस्तो त कति होला कति होला, हरेक इन्टिटीमा त्यस्तो छ। अब त्यो सेयर त्यो सेलिङमा आउँछ, त्यसले सप्लाई पनि बढाउँछ होइन, त्यो कारणले गर्दा। र तपाईँले अघि नै भन्नुभयो नि आफ्नो व्यवस्थापन गर्ने त्यो चक्करमा लाग्दाखेरि चाहिँ बजारमा सेलिङै आउने हो, सेन्टिमेन्ट बिग्रिने नै हो यसले भन्ने त्यो खालको विश्लेषण पनि म सुनिरहेको छु कि।
एउटा अब यो हेर्नुहोस्, यो सबै चिजहरू चलेको, यो यस्तो किसिमको चाहिँ नि यो हुन्छ, यस्तो गरिँदैछ भनेको चलेको लामो समय भइसक्यो होइन।
हजुर।
यो जेनजी सरकार आएर यो चाहिँ भनौँ न प्रधान न्यायाधीशज्यूको चाहिँ नि अध्यक्षतामा चाहिँ नि मन्त्रीमण्डल गठन भएदेखि नै यो गर्ने भन्ने किसिमको चिजहरू आएको हो।
हो।
त्यसले गर्दाखेरि यसको इम्प्याक्ट चाहिँ नि कतिपय इम्प्याक्ट चाहिँ नि सकिसकेको अवस्था चाहिँ छ।
ए
किनभने मान्छेले चाहिँ नि अन्तिम दिनमा आएर मात्रै त्यो काम गर्छ भन्ने छैन नि त।
पहिलेदेखि तयारी गर्ने भयो उसले।
एउटा पहिलेदेखि तयारी गर्यो होला, पहिलेदेखि बेच्यो होला, उसले सार्न मिल्ने रहेछ भने पहिलो चिज चाहिँ हेर्नुहोस् है, यसमा भ्रममा नपरौँ, उहाँहरू पनि भ्रममा नपरे हुन्छ।
हजुर।
उहाँहरूले त्यो गरिरहनु भएको छ भने नि त्यो त रिपोर्टिङ भइहाल्छ। किनभने सेयर बेच्यो भने ब्रोकरले उहाँहरूलाई नगद त दिँदैन होइन।
दिँदैन।
म कहाँ आएर सेयर बेच्नुभयो भने त्यो पैसा त उहाँकै खातामा जाने हो नि त होइन।
अकाउन्टमा जान्छ। हो,
अनि खातामा गइसकेपछि के गर्ने अब, कि खाताबाट निकालेर घरमा लिएर गएर चाहिँ नि क्यास निकाल्नु पऱ्यो, त्यसको पनि रेकर्ड भइहाल्छ।
त्यसको नि रेकर्ड भइहाल्छ।
त्यसले गर्दाखेरि एउटा चाहिँ नि त्यो बुझ्ने मान्छेले चाहिँ नि मैले उसले सहनुको केही विकल्प छैन, उसले देखाउने हो, उसले सहने हो। अब कसैले त्यस्तो गराएर छन् भने पनि चाहिँ नि यो भदौ असोजदेखि यो चलेको प्रक्रिया हो होइन।
हजुर।
आज हामी चाहिँ जेठ असारसम्म आइपुग्यौँ होइन, त्यसको पनि चाहिँ समय सुरु भइसक्यो होइन। अब त विवरणै बुझाउने बेला भइसक्यो।
भइसक्यो।
अब कसैले आफूलाई व्यवस्थित गर्नलाई त्यसो गर्नु भएको छ भने पनि त्यसको इम्प्याक्ट चाहिँ नि करिब करिब सकिसक्यो होला भन्छु। त्यो ठुलो इम्प्याक्ट चाहिँ नि बाँकी छ जस्तो लाग्दैन, त्यो सप्लाईको इम्प्याक्ट चाहिँ नि त्यो एङ्गलबाट।
ओके, अब फेरि यो हामी जहाँबाट सुरु गरेका थियौँ त्यहीँनिर कारोबार सुस्त छ, कन्फिडेन्स खासै देखिएन। हामी कुराकानी गर्दै गर्दा हिजो भनौँ न, यो हिजो बुधबारको दिन हामी बिहिबार रेकर्ड गर्दैछौँ, बुधबार चाहिँ बजारमा अलिकति उत्साह जस्तो कारोबार 3 अर्ब 80 करोड आसपास, ठ्याक्कै म त्यो ठ्याक्कै भोल्युम फिगर चाहिँ, र 30 अङ्कले इन्डेक्स पनि नेप्से सूचक पनि बढेको अवस्था देखियो।
त्यस्तै होला।
अब के छ तपाईँले यसो हेर्दाखेरि नेपालको सेयर मार्केटको फ्युचर के हो? अबको 2-4 वर्षमा देश कहाँ पुग्ला, के होला, के लाग्छ तपाईँलाई?
अनि इन्डिकेसनहरू त त्यति नराम्रो छैन नि होइन। जस्तै यो चाहिँ के भने सरकारले गरेको चिज यो धरपकड यो भनेर हामीले भन्यौँ, यो जम्मै चाहिँ नि यहाँ रामराज्य थियो, कसैले पनि केही बदमासी गरेका थिएन भन्ने किसिमको कुरा पनि होइन नि। अनियमितता त थियो नि त, भएको हो नि त, नत्र हामी यो अवस्थामा त पुग्थेनौँ नि त होइन।
हजुर।
तपाईँको चाहिँ नि हामी भन्नुहोस् न, हाम्रो पासपोर्टको रेटिङ, हाम्रो गरिबीको अवस्था, हाम्रो चाहिँ नि एक्सचेन्ज रेट होइन, हाम्रो इन्टरनल चाहिँ नि इकोनोमीको चाहिँ नि सबलनेस, यो सबै चिजहरू हेर्दाखेरि देश ठिकठाकसँग चलेको भए त यस्तो हुन्थेन होइन।
हजुर।
यो चाहिँ यो सुधार्ने भन्ने किसिमको चाहिँ नि जनमत पनि हो, अहिले जनताले चाहिँ निर्वाचन मार्फत दिएको मतादेश पनि हो, अनि यसमा काम पनि भइरहेको हो।
हजुर।
र यो सुध्रिन पनि पर्छ। अहिले नै हामीले पनि कुरा गऱ्यौँ नि त, जस्तै सेयर बजारमा पनि चाहिँ नि सर्टेन चिजहरू विकृति थिए, त्यो सुध्रिने क्रममा छन् होइन।
हजुर।
आफै पनि अवेर भइरहेछन्, व्यवसायहरू पनि अवेर भइरहेछन्, इन्भेस्टरहरू पनि अवेर भइरहेछन् होइन। हाम्रा कतिपय विधि पद्धति प्रक्रिया नै त्यस्तो बनाइरहेछ, त्यसले नै विकृति जन्माइरहेछ होइन।
हजुर।
त्यो पनि हो, हामीले कुरा गऱ्यौँ नि त, आइपिओदेखि लिएर गएर यो चर्चा गऱ्यौँ हामीले होइन।
हो हो।
त्यसले गर्दाखेरि चाहिँ नि यो सबै सुध्रिँदाखेरि सेयर बजार चाहिँ कसरी अछुतो रहन्छ? यो पनि सुध्रिन्छ नि, राम्रो हुन्छ नि। यो नराम्रो हुने भन्ने किसिमको कुरै छैन नि। हिजो जसरी यहाँ पनि सबै चिजहरू त्यसरी चल्छ भन्ने छैन, यो पनि सुध्रिएर जान्छ।
तपाईँ आफू आशावादी हुनुहुन्छ?
ए, म त एकदम आशावादी छु, म आशावादी छु।
तपाईँलाई कुन सेक्टर, जस्तो कि अघि नै हामीले कुरा गऱ्यौँ, जलविद्युतलाई चाहिँ अर्थतन्त्रको मेरुदण्ड नै बनाउने एउटा आर्थिक यो जुन सुधारको त्यसलाई एउटा ब्याकबोन बनाएर जाने भनेर त सरकारले स्पष्ट रूपमा भन्यो, ऊर्जा मन्त्रीले भनिरहेछन्, अर्थमन्त्रीले भनिरहेछन् होइन, IT सेक्टरलाई अगाडि बढाउँछौँ भनिरहेछन्, उत्पादनलाई पनि प्रोडक्सन बढाउनुपर्छ भन्ने उनीहरूको नीति देखियो यो सरकारको। कुन सेक्टरहरू अब जुन हाम्रो नेप्सेमा अहिले लिस्टेड भएका सेक्टरहरूमध्ये तपाईँलाई चाहिँ फ्युचर चाहिँ यो यो सेक्टरको छ है जस्तो लागेको त्यस्तो केही छ तपाईँको आफ्नो विश्लेषण?
अब यसमा अब यसो भन्दाखेरि अब कति होइन, यसमा केही छैन होइन, मैले भन्नु पनि पर्छ होइन, किनभने सोधेको बेलामा भन्ने हो, आफै त्यतिकै कराउँदै हिँड्ने कुरो पनि भएन होइन।
होइन, तपाईँ बायस्ड मतलब यसमा केही छैन, किनकि तपाईँले सर्टेन कुनै कम्पनीको कुरा गर्दै छैन। हजुर हजुर
अब यस्तो हो, हाइड्रो पावर सेक्टर चाहिँ नि, हाइड्रो पावर सेक्टरलाई चाहिँ अहिले बजारले एकदमै राम्रो प्रिमियम दिइरहेको छ जस्तो लाग्छ मलाई होइन। यसमा चाहिँ यति भनौँ।
हजुर
तर अब सरकारले प्रायोरिटी दिएको भनेको हाइड्रो पावर भनेको चाहिँ नि के भने हाम्रो त खेर गइरहेको रिसोर्सलाई उपयोग गर्ने कुरा हो।
हो
यो सबै चिजलाई सेयरको मूल्य र मूल्यमा मात्रै तुलना गर्न पनि भएन। मूल्य चाहिँ बजारले दिने कुरा हो।
हो
बजारले मूल्य बनाउने चिज चाहिँ त्यसका धेरै फ्याक्टरहरू हुन्छन्, किन मूल्य बनिरहेछ भन्ने चिजमा होइन। तर चाहिँ नि सरकारले हाइड्रो पावरलाई दिएको चाहिँ नि फोकस चाहिँ नि अथवा यहाँ लगानी गर्ने भने चाहिँ रियलमै त्यसबाट रेभेन्यू लिने भन्ने हो कि विदेशी मुद्रा आर्जन गर्ने, देशलाई चाहिँ इनर्जीमा चाहिँ नि एकदम सस्टेन गर्ने भन्ने किसिमको चिज, अनि एकदम बगेर गइरहेको चाहिँ नि व्हाइट गोल्ड भन्छौँ नि, त्यसलाई चाहिँ सदुपयोग गर्ने, यो एङ्गलबाट चाहिँ नि यसलाई हेर्नुपर्छ जस्तो लाग्छ होइन।
हो
अब लगानीको सम्भावना हेर्दाखेरि अहिले तत्कालको लागि चाहिँ नि यदि हाम्रो इकोनोमी राम्रो हुने हो भने बिएफआई चाहिँ राम्रो हुनुपर्छ जस्तो लाग्छ। किनभने यो ब्याङ्क वित्तीय संस्थामा इकोनोमीमा रिसेसन अथवा मन्दी जे जे भन्नुहोस् होइन, अथवा कन्जम्सन डिमान्ड यो सबै घटेर चाहिँ नि ब्याङ्कहरूको ऋण त खराब भएर बस्यो नि होइन। 2-3 वर्षदेखि डिभिडेन्ड दिन सकेका छैनन् होइन। अब त्यो त ब्याङ्कहरूको ब्यालेन्स सिटको काहीँ न काहीँ छ नि त। यदि इकोनोमी सुध्रिने भने त उनीहरूको रिकभरी पनि सुध्रिन्छ नि त, र सेयरको प्राइस पनि धेरै तल छ होइन। कतिपय चाहिँ इन्स्टिट्युसनहरूको त नेटवर्थ बराबर छ होइन।
हजुर हो
अनि त्यो नेटवर्थ, त्यो बिजनेसको साइज, त्यो चाहिँ कर्पोरेट लिगेसी बनाउनु त टाइम लाग्छ नि होइन। त्यो चाहिँ नि कुनै कम्पनी खोल्यो भने त चाहिँ पहिलो 2 वर्ष 3 वर्ष त बिजनेस एक्सपान्ड गर्दा त नेटवर्थ त घटेर आउँछ होइन। उनीहरूको त नेटवर्थ देखेर पनि कति चिजहरू चाहिँ त्यसरी लुकेर बसेको छ। अब त्यसमा इकोनोमी राम्रो हुँदाखेरि अभियसली बिएफआइज राम्रो हुनुपर्छ भन्ने लाग्छ। अब हाइड्रो पावरमा चाहिँ नि अहिले भनौँ न मौसमले पनि साथ दिएको, उनीहरूको लागत एक मात्रै ठुलो लागत चाहिँ नि तपाईँको ब्याज खर्च हो नि त, फाइनेन्सियल कस्ट त्यो घटेको होइन।
ब्याज
अनि अरू सेक्टरले चाहिँ नि रिटर्न नदिने होइन, उनीहरूको चाहिँ यो लागत घटेको अनि मौसमले पनि साथ दिएको, यी सबै चिजहरूले गर्दाखेरि रेभेन्यू बढिरहेको राम्रो देखिएको हो। त्यो पनि चाहिँ नि अब कतिपय सेयरहरू केही माथि होलान्, केही तल होलान्, अब त्यसका विभिन्न कारणहरू होलान् होइन, पर्टिकुलर स्क्रिप्टमा नजाउँ, विभिन्न कारणहरूले गर्दा होलान्।
अघि नै हामीले चर्चा पनि गऱ्यौँ धेरै कारण।
तर चाहिँ अब बिस्तारै सिफ्ट हुँदा चाहिँ इकोनोमी सिफ्ट हुँदा चाहिँ यतातिर सिफ्ट स्टक मार्केटको यो सेक्टर चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यो म्यानुफ्याक्चरिङ सेक्टरमा पनि त्यत्तिकै सम्भावना छ होइन, सिमेन्टीहरूको सम्भावना देख्छु म होइन। किनभने चाहिँ नि भोलि चाहिँ नि एकदम देश चाहिँ द्रुत विकास निर्माणमा जाने होइन, इकोनोमिक एक्टिभिटीहरू बढ्ने हो भने त सिमेन्टै सिमेन्टको चाहिँ नि काम हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूको रेभेन्यू चाहिँ नि बढ्छ। फेरि यो चाहिँ के हो भने हाइड्रो र यो खानीजन्य उत्पादनमा त तपाईँको र मेटेरियलको कस्ट भनेको त अलमोस्ट चाहिँ नि एकदम नेग्लिजेबल हो नि त, कस्टै हुँदैन। अब उसमा त हाइड्रोमा त वास्तवमा पानी र मेटेरियल हो कस्ट भने यता फाइनेन्सिङको मात्रै कस्ट हो।
हो
यता पनि चाहिँ नि अब खानीजन्य चिजमा पनि चाहिँ नि एकदमै त्यसलाई प्रोसेस कस्ट मात्रै हो नि त, र मेटेरियलको खासै ठुलो चाहिँ कस्ट हुँदैन। त्यसले गर्दाखेरि अब इकोनोमी राम्रो भएर फुल फ्लेजमा चाहिँ उद्योगहरू चल्ने अवस्था भयो भने राम्रो हुन्छ।
अब तपाईँलाई अन्तिममा, हामी यो पोडकास्टको अन्त्यमा छौँ, धेरै विषयमा कुराकानी गऱ्यौँ। अब सबैको चासोको विषय चाहिँ अब मार्केट, किनकि हाम्रो वान वे मार्केट हो, अब बजार बढ्दाखेरि मात्रै सबैले कमाउने हो होइन, चाहे त्यो ट्रेडर होस् चाहे इन्भेस्टर होस्, किनकि बजार बढेको माहौलमा ट्रेडरलाई पनि राम्रो, उसले पनि कमाउन सक्ने माहौल बन्छ। अब लगानीकर्ताहरूको, ट्रेडरहरूको अलिकति उनीहरूको अनुहारमा चाहिँ खुसी देखिने होइन, अब चाहिँ मार्केट साँच्चीकै यो बढेर जाला अथवा उनीहरू कन्फिडेन्स हुने, आशावादी हुने त्यो समय चाहिँ तपाईँले यसो हेर्दा कहिले आउला त्यो?
अब यस्तो हो, अब यो सेकेन्डरी मार्केट भनेको अघि नै पनि मैले तपाईँलाई दोहोऱ्याएँ, यहाँ चाहिँ आशामा स्पेकुलेसन होइन, यो आशाको ट्रेड हुने ठाउँ पनि हो।
हजुर।
मान्छे आशावादी भयो भने उसले अलिक प्रिमियम तिर्न अलिक तयार हुन्छ होइन, र एउटा स्वस्थ किसिमको स्पेकुलेसन हुनुपर्छ भन्ने हो होइन। कम्पनी जहाँको त्यहीँ हुन्छ होइन, उसको पर्फर्मेन्स निरन्तर अविच्छिन्न रूपमा चाहिँ गर्दै गइरहेको हुन्छ, मूल्य चाहिँ नि कहिले तल भइरहेको हुन्छ कहिले माथि भइरहेको हुन्छ भनेको त्यसलाई प्रभाव पार्ने चिज चाहिँ नि अरू एक्सटर्नल फ्याक्टरहरू, डिटर्मिनेन्टहरू चाहिँ अलिअलि हुन्छन्। अब अहिले तपाईँको जुन बजेट भनेको छ र यसले रूपान्तरणकारी बजेट ल्याउँछु भनेर अर्थमन्त्रीज्यूले भन्नुभएको छ र सुशासनको जग बसाएर हामी अगाडि बढ्ने भनिएको छ, धेरै समयदेखि रोकिएका ऐन नियम कानुनमा चाहिँ सुधार गर्ने भनिएको छ। यो सबै यो आशाको सञ्चार चाहिँ बजेट लगत्तै पछिबाट हुनुपर्छ होइन। बजेटमा केही न केही राम्रा चिजहरू आउँछन् भनेको पर्टिकुलर यो सेयर बजारसँग सम्बन्धित चिज आयो आएन भन्ने किसिमको चिजले पनि धेरै, मैले अघि नै पनि बताएँ, दुईवटा चिज, ट्याक्सका विषय क्लियर हुनुपर्छ र एनआरएनलाई चाहिँ नि भित्र्याउने चिजमा चाहिँ कन्जुसाइ गर्नु हुँदैन, यो एकदम फास्ट ट्र्याकमा हुनुपर्छ मैले भनिसकेँ। बाँकी चिज चाहिँ के हो भने यसको आशा बढाउने, अपेक्षा बढाउने भनेको चाहिँ नि करका दरहरू घटाउने र बिजनेस इन्भाइरोमेन्टलाई बढाउने, नीति नियममा सहजीकरण गरेर बिजनेस इन्भाइरोमेन्टलाई बढाउने, यो काम चाहिँ नि बजेट लगत्तैबाट, बजेट आएकै दिनबाट सुरु हुन्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ नि पुँजी बजारले नि फर्केर पछाडि हेर्नुपर्छ जस्तो लाग्दैन। अरू सुधारका काम त भइहाल्छन्, धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आउनुहुन्छ, हामीले भन्यौँ, हामी पनि सुझाव दिउँला होइन। यो चिजले चाहिँ नि यहाँ अलिकति असर गरिरहेछ भनौँला। ती सबै चिजहरू सुध्रिँदाखेरि बजार चाहिँ सुध्रिएर चाहिँ रिटर्न बेसमा होइन, र रियल डिमान्ड र सप्लाई चाहिँ नि रियल त्यो चाहिँ डे फर्स्टबाटै डिमान्ड र सप्लाई चाहिँ नि फिक्स भएर अनि चाहिँ नि रिटर्न बेसमा बजार जान्छ र चाहिँ नि पुँजी बजारमा लागेका धेरै मान्छेहरूले चाहिँ ठुलो क्षति होइन, आफ्नो पुँजीलाई क्षयीकरण गर्नु पर्दैन भन्ने चिजमा चाहिँ नि म एकदमै आशावादी छु।
ल यो भनिदिनुहोस् न त, जस्तो कि हामीले हेरिरहेछौँ 2700 नेप्से इन्डेक्सको कुरा गर्दैछु म, 2700 भन्दा तल नेप्से सूचक आउन मानिरहेको छैन होइन। बजेट पनि नजिकै छ, तपाईँले बजेटबाट अलि आशा नै व्यक्त गर्नुभयो, बजेट नजिकै छ। अब 2700 भन्दा तल नेप्से सूचक आउँछ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? आउँछ कि आउँदैन, तपाईँलाई के लाग्छ?
नआउनु पर्ने हो। हेर्नुहोस्, यो चाहिँ स्टक मार्केटको प्रेडिक्सन भनेको यहाँ हुन त विभिन्न थरीका मान्छे हुन्छन्, जसले त्यति धेरै प्रेडिक्सन गर्छ त्यही मान्छे डुबिरहेको हुन्छ हेर्नुहोस् होइन।
हजुर।
अनि त्यो जान्ने भयो भने खुरुखुरु लगानी गरेर बस्थ्यो, अर्कालाई सल्लाह गरेर चाहिँ नि बस्दैन जस्तो लाग्छ। यो ज्योतिष जस्तै हो जस्तो लाग्छ। कतिपय मान्छेहरू हामी देख्छौँ आफू चाहिँ डुब्या छ होइन, अर्कालाई चाहिँ यस्तो हुन्छ र उस्तो हुन्छ भनेर पढाएर हिँडेका चाहिँ नि मान्छेहरू पनि देखेका छौँ, कति देशै छोडेर पनि हिँडेका छन्, यो अवस्था पनि छ होइन।
हजुर। हजुर, हजुर।
ठ्याक्कै यस्तो अब भोलि के घटना घट्ला होइन, त्यसले के गर्ला होइन। अनि चाहिँ यहाँ यो क्लिप बन्दाखेरि त मैले एक थोक भन्छु, अनि त्यो अगाडिको त्यो त्यसको चाहिँ नि रेफरेन्स अथवा रिलेटिभ चिजलाई त चाहिँ नि ठ्याक्कै काटेर चाहिँ नि यस्तो भनेको थियो भन्ने हुन्छ, त्यसो चाहिँ नभनौँ। तर अहिलेको बजारलाई तपाईँले हेर्नुभयो भने रियलमा मान्छेले पुँजी बजारमा लाग्ने मान्छे चाहिँ 6 वर्षदेखि प्यानिक छ होइन, त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ।
हजुर।
र अहिलेको इन्डेक्स भनेको पनि आजभन्दा 6 वर्ष अगाडि हाम्रो मार्केटमा सूचीकृत भएका कम्पनी र ती कम्पनीमा थपिएका नयाँ लिस्टिङ भएका कम्पनी, ती अनि चाहिँ नि राइट बोनस, यो सबै लिस्टिङलाई डिस्काउन्ट गरेर तिनीहरूलाई फालेर हेर्ने हो भने हामी चाहिँ नि ठुलो लसमा छौँ र हाम्रो यो मिनिमम 1800मा आएको इन्डेक्सबाट चाहिँ यसलाई क्यालकुलेसन गर्ने भने धेरै माथि छैन, होइन?
हजुर। छैन।
र यो एकदमै तल्लो लेभलको बिन्दु हो। र बजार बढ्दाखेरि पनि चाहिँ नि मार्केट क्यापिटलाइजेसनको ठुलो हिस्सा भएको अंशहरू बढेकै छैन, होइन? इन्सुरेन्सहरू, बिएफआइजहरू खासै बढेको छैन, होइन?
ब्याङ्क, हजुर।
हाइडोहरू, अरू अरू नयाँ लिस्टिङ भएका कम्पनीहरू बढेका छन्। त्यसले मार्केट क्यापिटलाइजेसन र इन्डेक्स बढेको चिजलाई चाहिँ नि त्यसले कम्पेन्सेट गरेको छ, होइन? तर चाहिँ नि त्यो पुराना लगानीकर्ताहरू चाहिँ नि धेरै लामो समयदेखि चाहिँ नि प्यानिक अवस्थामा छ। यो धेरै तल्लो लेभलको इन्डेक्स हो।
यसको अर्थ यसरी बुझ्न सक्यो कि सम्भावना तपाईँ कम देख्नुहुन्छ यो 2700 भन्दा तल मार्केट जाने।
जान नपर्ने हो, होइन? यो चाहिँ के भने इकोनोमी सुध्रिँदाखेरि त्यो बढ्ने रुम भएका कम्पनीहरू धेरै छन्, होइन?
हजुर।
र अब सुधार्ने भनेपछि यहाँ भएका पद्धति प्रक्रियाहरू पनि सुध्रिन्छन्, भविष्य पनि राम्रो हुन्छ। र जुन चिज चाहिँ नि नबढ्न पर्ने थियो अथवा जुन चाहिँ ठाउँमा आउनुपर्ने थियो त्यो आउने हो, त्यसको हिस्सा चाहिँ कम छ। अनि त्यसले गर्दाखेरि चाहिँ राइट डिरेक्सनमा जान्छ। इन्डेक्सलाई हेरेर धेरै भन्दा पनि रुम छैन, होइन? धेरै तल नजाला भन्छु।
हस्, thank you so much, समय दिनुभयो, हामीले यति धेरै कुराकानी गऱ्यौँ।
हस् हस्, धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
Thank you.